Hello lovely viewers, this is Smarika र आजको हाम्रो अर्को श्रृङ्खला, पडकास्टको अर्को श्रृङ्खलामा हाम्रो साथमा एकजना विशिष्ट व्यक्तित्व हुनुहुन्छ। उहाँले चाहिँ लामो समयदेखि चाहिँ हाम्रो जीवनलाई चाहिँ अझै सहज बनाइदिन मदत पुर्याउँदै आइराख्नु भएको छ। सुषमा मल्ल म्याम हुनुहुन्छ। उहाँ हुनुहुन्छ पारा वास्तु expert. Welcome to the show.
नमस्कार, thank you.
Well ma'am, हजुरलाई सोध्नलाई त यति धेरै कुराहरू छन् मनमा, होइन? यति धेरै कुराहरू पनि छन् जुन हामीले अघि पनि धेरै गरिहाल्यौँ है। यहाँलाई चाहिँ मैले एकदम बेसिकबाट नै सुरु गर्न मन लाग्यो, किनभने यहाँहरूले 2004मा यहाँले भन्नुभयो अनुसार चाहिँ इन्टेरियर डिजाइनिङबाट आफ्नो जीवनको यो जुन यात्रा सुरुवात गर्नुभयो भने एकदम इन्ट्रेस्टिङ, एक्साइटिङ पनि रह्यो होला र 2004देखि 2026सम्म धेरै सिकाइ भोगाइ पनि रह्यो होला यहाँको। छोटो मिठो सुनिदिउँ न यहाँको बारेमा।
अब इन्टेरियरको केसमा कुरा गर्दाखेरि त अब हामीले जुन इन्टेरियर पढ्ने बेलामा त अलिक गाह्रो गाह्रो नै थियो, होइन? किन सोसियल मिडिया नै थिएन भनौँ न। हामीले आफ्नो केही नलेजहरू, आफूले केही नयाँ क्रिएसन गर्नको लागि हामीले बुक किनेर पढ्नु पर्थ्यो, होइन? अनि के भने अब कहीँ भिजिट गएर, होइन, कहीँ अब कहिले रेस्टुरेन्टमा, कहिले होटलमा, एभ्री डे हामी चाहिँ यसो साइट भिजिटहरू जाने गर्थ्यौँ, होइन? त्यसरी चाहिँ हामीले इन्टेरियरलाई अगाडि बढाउँदै लग्यौँ। तर अब इन्टेरियर सँगसँगै मैले चाहिँ अब 2010मा वास्तुलाई नै इन्क्लुडेड गऱ्यौँ, किनभने इन्टेरियर गर्दाखेरि हामीले यदि वास्तु मिलाएर, होइन, घरको वास्तु मिलाएर डिजाइनिङ गरिदियौँ भने चाहिँ त्यो घरमा बस्ने व्यक्तिहरूमा पनि सुख, शान्ति, समृद्धि प्राप्त गरोस् भन्ने धारणाले हामीले चाहिँ इन्टेरियर गर्दा वास्तुलाई इन्क्लुडेड गरेर गर्दै आयौँ। र अझ पनि पुगेन कि जस्तो लागेर चाहिँ म फेरि वास्तुमै अलिकति फोकस गरेर चाहिँ हिँडेँ। अब अहिलेसम्म वास्तुलाई नै बढी फोकसै भएछ भन्नु पर्ला।
हजुर, त्यो समयमा जब हामी जनमानसमा त्यति धेरै यो इन्टेरियर डिजाइनिङको त्यति धेरै ज्ञान थिएन नि, होइन?
हजुर हजुर।
त्यस्तो समयमा यहाँले पढ्नुभयो, होइन, यो पेसालाई अँगाल्नुभयो र कुन समयमा चाहिँ यहाँलाई यति मात्र होइन कि वास्तु चाहिँ महत्त्वपूर्ण रहेछ भनेर वास्तुले चाहिँ यहाँलाई कसरी आकर्षित गर्यो, होइन? यो साथसाथै चाहिँ खासमा चाहिँ के हो वास्तु भनेको? वास्तुलाई चाहिँ हामीले के रूपमा लिन सक्छौँ, कसरी बुझ्न सक्छौँ होला? एकदमै त्यो एकदम समसामयिक भनिन्छ, होइन, एकदमै जेनरल ल्याङ्ग्वेजमा बुझ्नु पर्दाखेरि चाहिँ कसरी चाहिँ हामीले वास्तु बुझ्दा ठिक होला त?
अब जेनरली हामीले चाहिँ जस्तै यो श्यामाश्याम धाम भक्तपुरको प्रोजेक्ट गर्दाखेरि मेरो फर्स्ट प्रोजेक्ट थियो। त्यो प्रोजेक्ट गर्दाखेरि जब गुरुहरू इन्डियाबाट आउँदै हुनुहुन्थ्यो र उहाँहरूले हामीलाई चाहिँ वास्तु मिलाएर घरको जुन उहाँहरू बस्ने जुन मन्दिरहरू, होइन, सेटअप गर्दाखेरि चाहिँ वास्तु मिलाएर गरिदिनु होला भन्नुभयो। अनि अब त्यो वास्तु मिलाउनको लागि त हामीसँग त सिम्पल नलेज मात्रै थियो। हामीले यतिसम्म मात्रै जानेको थियौँ कि इस्ट फर्केर पकाउने, इस्ट फर्केर खाने, होइन, अनि साउथ फर्केर बस्नु हुँदैन, नर्थ फर्केर सुत्नु हुँदैन, यतिसम्म मात्रै जानकारी थियो नि त। अनि त्यसपछि यसलाई चाहिँ अब भएन, हामीले त अलिक अगाडि बढाउनै पर्छ वास्तुलाई भनेर चाहिँ पछि अलिकति वास्तुलाई फोकस गरेर पढ्दै गयो। अब वास्तु के हो त भन्नुपर्दाखेरि वास्तु भनेको चाहिँ खास गरेर एनर्जी नै भन्छु मैले, होइन? जुन हामीले कुनै पनि घरको भयो, होइन, घरको, पसलको या जहाँ कोही काम गर्नुहुन्छ, कहाँ बस्नुहुन्छ, होइन, उहाँले आफ्नो लाइफ मुभ गर्नको लागि जे कुनै पनि चिज युज गर्नुहुन्छ भने त्यो सबै चाहिँ वास्तु नै हो भन्छु, होइन? अनि अब जेनरली वास्तुमा चाहिँ तपाईँको हामीले बस्न योग्य ठाउँ भनेर पनि भन्छौँ। जस्तै वास भनेको बस्ने ठाउँ भयो, अनि you to भनेको योग्य, होइन, बस्न योग्य ठाउँलाई चाहिँ वास्तु भन्ने भनेर चाहिँ भनिन्छ।
हजुर। मसँग एउटा सानो पेपर छ, होइन, यो कति मिल्या छ नमिल्या छ हजुरले पनि भनिदिनुहुन्छ होला। हजुर, हो, यो चाहिँ मैले कतै पाएको हो, होइन? यो चाहिँ मलाई यसको बारेमा एकचोटि हजुरले यो के हो, कसो हो भनेर एकचोटि भनिदिनुहोस् न। पेपर चाहिँ ब्यागमा काचाकुचु
अब यो खास यो भनेको वास्तु पुरुष हो, होइन? कुनै पनि घरमा या कुनै पनि प्लटमा, होइन, खाली प्लटदेखि लिएर अब अफिसमा पनि भन्न सक्छौँ, होइन, वास्तु पुरुषको प्लेसमेन्ट चाहिँ यसरी बसेको हुन्छ। वास्तु पुरुष चाहिँ
अब एकचोटि हाम्रो साथीहरूलाई पनि यसो देखाइदिनु।
ए हजुर, वास्तु पुरुषको प्लेसमेन्ट चाहिँ यो भयो, होइन?
हजुर।
वास्तु पुरुषलाई अब कसरी राख्यो भन्ने कुरामा चाहिँ हामी आज नजाउँ होला, त्यो त अब धेरै लामो स्टोरी नै हुन्छ, होइन? अब वास्तु पुरुषको हेड चाहिँ हाम्रो नर्थ इस्ट डाइरेक्सनमा हुन्छ, होइन? जस्तै हार्ट नर्थमा पऱ्यो, तपाईँले दिनुभएको जुन पिक्चरमा त सबै लेख्नु नै भएको छ, नर्थ वेस्टमा घुँडा परेको छ, होइन? अनि खुट्टा चाहिँ साउथ वेस्टमा। अब यो अनुसार चाहिँ हामीले घरको कन्स्ट्रक्सन गऱ्यौँ, होइन, या यो अनुसारमा हामीले घरमा प्लेसमेन्ट गऱ्यौँ भने चाहिँ घर चाहिँ वास्तुमय हुन्छ भनेर भन्न सकिन्छ है।
भनेपछि एउटा बेसिक जुन एउटा नर्मल घरमा भन्नु पर्दाखेरि चाहिँ कसरी कसरी प्लेसमेन्ट हुनुपर्छ?
अब हामीले चाहिँ नर्मल घरहरूको केसमा चाहिँ मेन कुरा त हामीले स्टार्टिङमा त घरको इन्ट्रान्स कस्तो छ होइन, त्यो पहिला हामीले डिग्री जुन कम्पासले होइन, हामीले मिलिट्री कम्पास चलाउँछौँ होइन, मोबाइल कम्पासमा चाहिँ अलिकति टिल्ट हुने भएको हुनाले हामीले मिलिट्री कम्पास चलाउँछौँ। त्यसमा चाहिँ अब कति डिग्रीमा इन्ट्रान्स छ त्यो डिग्री अनुसार हामीले चाहिँ ग्रेडिङ गर्छौँ होइन। ग्रेडिङ गरिसकेपछि त्यो घरको नर्थ डाइरेक्सनमा अब के के छ त हामीले त भिजिट गर्दाखेरि सबै हेरेकै हुन्छौँ होइन। त्यो अनुसारमा हामीले सकेसम्म नर्थदेखि इस्ट डाइरेक्सनसम्म हामीले सकेसम्म लाइट गर्ने होइन, यसलाई हेभी नगर्ने भनेर भन्छौँ कि किनभने जनरली यो पिक्चर अनुसार पनि हजुरको जुन हेड परेको छ, हात परेको छ नि त होइन, अनि वास्तु पुरुषको टाउको परेको हुनाले पनि हामीले चाहिँ यो ठाउँलाई चाहिँ लाइट गर्ने भनेर चाहिँ भनिन्छ है।
ओके, त्यसो भए घर बनाउँदाखेरि या कुनै पनि संरचना या कुनै पनि ठाउँमा दिशाहरूको चाहिँ एकदमै महत्त्व रहन्छ भन्दा फरक नपर्ला।
एकदमै महत्त्व छ। हजुर, एकदमै महत्त्व छ। मैले त अझ हाम्रो दिशाहरूलाई चाहिँ हामीले ह्युमन बडीमा मेरुदण्ड भने जस्तै वास्तु घरको मेरुदण्ड नै भन्छु मैले। स्ट्रक्चरै मेन जुन आफ्नो बोन हड्डी जुन उसलाई सपोर्ट गर्ने नै बोनको लागि चाहिँ घरको लागि चाहिँ वास्तुको लागि डाइरेक्सनै हो। डाइरेक्सनलाई नै हामीले चाहिँ मेरुदण्डको रूपमा चाहिँ लिन्छौँ है। त्यस कारणले कसै पनि कुनै पनि घरमा चाहिँ यदि मेरुदण्ड जुन उसको बोन जुन स्ट्रक्चर छ त्यो विक भयो भने चाहिँ घर त होइन राम्रो भएन नि त, सुख शान्ति समृद्धि त प्राप्त गरेन नि त त्यो घरमा बस्ने मानिसमा। त्यस कारणले हामीले डाइरेक्सनदेखि अब एलिमेन्ट्ससम्म चाहिँ हामीले मिलाएर ब्यालेन्समा गरेर लैजानुपर्छ भनेर चाहिँ भन्ने हाम्रो चाहिँ धारणा चाहिँ छ है त।
मैले गेस गरे अनुसार है, जस्तो यो वास्तु पुरुष जुन हामीले हेर्दैछौँ, यो अनुसारले के वास्तु पुरुषको खुट्टा साउथ वेस्टतिर परेको कारणले गर्दाखेरि चाहिँ यतातिर ढोका राख्ने भन्ने कुरा हो कि कस्तो? किनभने मैले सुने अनुसार घरको मूल हुँदैन।
त्यसरी चाहिँ हुँदैन। त्यसरी हुँदैन।
यो के रहेछ यसको कुरा?
अब यस्तो हुन्छ, हामीले यो वास्तु पुरुषको पोजिसन अनुसार चाहिँ हामीले कस्तो हुन्छ भने हेडमा, अब यसमा मैले अलिकति एस्ट्रोलोजी पनि जोइन गरेँ, मिल्छ है?
Please please.
हजुर, यसमा चाहिँ कस्तो हुन्छ भने नर्थ इस्ट डाइरेक्सनमा हाम्रो शिवजीको वास हुन्छ भनेर भन्छौँ होइन, अनि नर्थ डाइरेक्सनमा कुबेरको वास हुन्छ भने त अब आमाहरूको पालादेखि नै सिकाउँदै आइराख्नु भएको छ, कुबेरको वास हुने भयो। इस्ट डाइरेक्सनमा आएर हाम्रो देवी देवता जुन हाम्रो अब यो गणेशजीहरूको वास हुने भयो, त्यो डाइरेक्सनमा हामीले क्लिन गर्ने। र साउथ डाइरेक्सनमा चाहिँ हामीले कस्तो हुन्छ भने यमराजको जोन, साउथ वेस्ट भनेको एस्ट्रोलोजी अनुसार राहुको जोन होइन, अनि अब वास्तु अनुसार नैऋत्य राक्षसको जोन भनिन्छ साउथ वेस्ट डाइरेक्सनलाई है। त्यस कारणले त्यो डाइरेक्सनलाई हामीले हेभी गर्नुपर्छ होइन। कुनै पनि कन्स्ट्रक्सन गर्दाखेरि त्यो डाइरेक्सनमा चाहिँ अलिकति यो जुन वाल उठाउँदाखेरि पनि अलिकति एक दुई सल बढी लगाएर भए पनि, ढलान अलिक बढी गरेर भए पनि यो डाइरेक्सनलाई चाहिँ अलिक बढी नर्थभन्दा हाई गर्नुपर्छ भनेर चाहिँ हामीले वास्तुमा भन्छौँ होइन। अब हजुरले जस्तै डोरको केस कुरा गर्नुभयो, साउथ वेस्ट डोरमा त हामीलाई त अझ घरमा रिलेसनसिपमा प्रब्लम आउँछ, किनभने साउथ वेस्ट डाइरेक्सन भनेको हाम्रो सेभिङको जोन हो होइन, सेभिङको जोन हो। त्यो डाइरेक्सनमा गएर हामीले डोर राख्यौँ भने त हाम्रो त ब्याङ्कमा ढोका भएपछि के हुन्छ सेम।
जस्तो भयो,
हजुर, त्यो चाहिँ
कस्तो यो चाहिँ मलाई एकदमै फेसिनेटिङ लाग्यो है म्याम, किनभने कसरी चाहिँ कुन दिशामा कुन डिरेक्सनमा के कुरा राख्दाखेरि कस्तो इन्फ्लुएन्स हुने, यसले कस्तो प्रभाव पार्ने भन्ने कुराहरू मलाई चाहिँ एकदम फेसिनेटिङ पनि लाग्यो। तर कति मान्छेहरूले यसको पछाडि साइन्स के हो त, कुन डिरेक्सनमा के राख्दैमा के हुन्छ र भन्ने कुराहरू पनि गर्नुहुन्छ। र मैले जस्तो हजुरसँग कुरा गर्ने भन्दाखेरि कता कता यो वास्तुको 5 एलिमेन्ट्सहरूको कुराहरू पनि हेर्दै थिएँ होइन। र 5 एलिमेन्ट्स जस्तो अब हामी सनातन धर्म मान्नेहरूले अब हातले खाना खाँदाखेरि पनि त्यो हातको 5 एलिमेन्ट्सको कुरा गर्छौँ, हाम्रो शरीरको कुरा गर्छौँ होइन। यो सबै कुरा गरिराख्दाखेरि चाहिँ मलाई वास्तुसँग पनि यो एलिमेन्ट्सहरूलाई चाहिँ एकचोटि लिङ्क गरेर पनि र हल्का साइन्टिफिकली पनि यसको एभिडेन्स चाहिँ बुझ्न मन लाग्यो कि।
हजुर, अब वास्तुसँग साइन्सको रिलेटेड भन्नु छ भन्नुपर्छ होइन। अब यो त सिमिलरै छ भन्छु मैले, वास्तु र साइन्स चाहिँ सिमिलरै छ भनेर भन्छु है। किनभने हामीले चाहिँ वास्तुमा चाहिँ जुन फाइभ एलिमेन्ट्सलाई ब्यालेन्समा राख्नुपर्छ, फाइभ एलिमेन्ट्स ब्यालेन्समा भयो भने हामी त्यो घरमा सुखी हुन्छौँ होइन, त्यो घरमा समृद्धि प्राप्त हुन्छ भन्दै गरेका छौँ होइन। मार्केटमा पनि अब त्यस्तै नै भनि नै हुनुहुन्छ होइन। अब साइन्ससँग कनेक्सन गर्दाखेरि कस्तो हुन्छ भने जस्तै हामी इस्ट जोनमै कुरा गरौँ, इस्ट जोनमा चाहिँ जति हामीले अब टोयलेट राख्यौँ नर्थ इस्टमै होइन, टोयलेट राख्यौँ, त्यस्तो केस भयो भने चाहिँ के हुन्छ भने नर्थबाट आउने जुन पोजिटिभ एनर्जी होइन, जुन हल्का हल्का हावा जुन हुन्छ, एयर आउँछ, अनि इस्टबाट आउने जुन हाम्रो सनलाइट भयो होइन, सनलाइट त्यसलाई चाहिँ ब्लक गर्ने भयो नि त। त्यो टोयलेट आइसकेपछि ब्लक गर्ने भयो। त्यो अब जब त्यो एनर्जी नै ब्लक गर्छ भने त घरभित्र त पोजिटिभ एनर्जी त आएन, सनलाइट त राम्रो छिरेन होइन, किनभने टोयलेट भएर छिरेपछि त्यसले त त्यहाँको नेगेटिभ चिज तान्दै ल्यायो नि त। त्यसरी अब साइन्ससँग सनलाइट र एयरको हिसाब किताब भयो होइन। तर अब वास्तुमा चाहिँ हामीले साइन्समा चाहिँ वास्तुलाई 60% होइन, अनि यो साइन्सलाई 40%, 60-40को हिसाबमा चाहिँ मैले बुझेको छु अहिलेसम्म मेरो आफ्नो लाइफमा होइन, वास्तु हेर्दै आएको रिसर्चको हिसाबले चाहिँ 60-40मा चाहिँ आएको छु।
मलाई चाहिँ यो पोइन्ट कस्तो मन पर्यो, चित्त पनि बुझ्यो। जस्तो हजुरले भन्नुभएको पूर्व दिशाबाट जस्तो किसिमले एउटा सूर्यको किरण आउँछ, त्यसले पनि एक किसिमको हामीमा एनर्जी दिन्छ। जस्तो हामीलाई बिहान उठिसकेपछि पनि उठ्ने बित्तिकै बिहानको एकछिन घाममा बस्दाखेरि पनि हामी रिचार्ज हुन्छौँ भन्ने कुरा चाहिँ त्यस्तै खालको एउटा एनर्जीलाई त्यसरी नै ब्यालेन्स गर्ने हो त, हावाको प्रवाहले या भनौँ सूर्यको किरणहरूले, त्यस्तै किसिमले।
त्यो चाहिँ हामी जस्तै इस्टको लाइट सनलाइट भयो, नर्थको वार्म हल्का हावा भन्छौँ हामीले चाहिँ नर्थको होइन, त्यो दुईवटा जस्तै हाम्रो ह्युमन बडीमा सनलाइटमा बस्दाखेरि हामीलाई जति एनर्जी फिल हुन्छ होइन, अब हामीलाई कस्तो बडी अप्ठ्यारो भइरहेछ, नर्थ डाइरेक्सन एकछिन बस्दा रिफ्रेस फिल हुन्छ। अझ हजुरले गर्नुभएको छ कि छैन, मैले त त्यो प्र्याक्टिसै गरिसकेका भएर भने होइन। अनि हजुर, अब यस्तो हुन्छ, अब नर्थमा हामीले चाहिँ कस्तो हुन्छ भने जुन एयर फ्लो हुँदाखेरि पनि नर्थ डाइरेक्सनमा गएर बस्दा रिलिफ फिल चाहिँ हुन्छ होइन। मैले अब पहिलादेखि नै यो चाहिँ टाइम टाइम चेक चाहिँ गरिरहेको छु होइन। अब घरको केसमा नि सेमै त्यस्तै हो, जस्तै हामीलाई सनलाइटमा हामीलाई भिटामिन डी पाउँछौँ होइन, अनि हामीले चाहिँ आफ्नो बडीको जुन ह्युमन बडीमा पनि त अब स्वेलिङ हुने चिसोको प्रब्लमहरू चाहिँ सनलाइटमा बस्दाखेरि कम हुन्छ भनिन्छ होइन। त्यस्तै गरी घरलाई पनि यदि इस्ट डाइरेक्सन या नर्थ डाइरेक्सन खाली छ, खुल्ला छ, त्यसमा बरन्डाहरू राख्नु भएको छ भने त्यो इस्टको जुन सनलाइट घरभित्र पसिसकेपछि त्यो घरको जुन ब्याक्टेरियाहरू जुन होइन मोइस्चरहरू हुन्छ घरमा, त्योहरू सबै कम भएर जान्छ नि त। त्यस कारणले चाहिँ एकदम त्यस कारणले त्यो चाहिँ ओपन गर्नुपर्छ भनिन्छ। हजुर,
त्यसरी ब्याकडअप भएर सुन्दाखेरि चाहिँ अझै कन्भिन्सिङ पनि साउन्ड गर्दो रहेछ कि। अब किनभने हामी मसम्मको जेनेरेसन भन्छु म होइन, हामीसँगको जहाँसम्मको जेनेरेसन के भयो भने कि हजुरबा हजुरआमाले यो गर भनेपछि हामी चाहिँ त्यो कुरा सुन्नेमा मात्रै गयौँ कि। जस्तो अब अबको भावी पुस्ताहरू कस्तो अब कस्ता छन् भने कि अबको नेक्स्ट जेनेरेसनहरू यो गर्ने तर किन गर्ने, सायद हामीले हाम्रो समयमा पनि जस्तो मैले मेरो हजुरआमासँग यो प्रश्न राख्दाखेरि चाहिँ उहाँले भन्नुहुन्थ्यो हामीले पनि हाम्रो पालामा यसरी किन गरेको भनेको भए ठ्याक्कै जवाफ हुन्थ्यो। तर अब त्यो समयमा सानोहरूले बोल्न नहुने, ठुलोले भने सुन्नु पर्ने। जस्तो हजुरले दिनुभएको लजिक मलाई एकदम राम्रो लाग्यो। घाम लाग्नु र हावाको प्रवाह हुने बित्तिकै जुन किसिमको एउटा हाम्रो घरमा हुने एनर्जीको जुन एउटा विभिन्न किसिमको रेडिएसन, हामीले पनि आफ्नै शरीरबाट कति एनर्जी ऊर्जाहरू त प्रड्युसै गरिरहेका हुन्छौँ नि होइन। यो सबै कुरालाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्नलाई चाहिँ एकदमै मद्दत पुर्याउने भन्ने कुरामा चाहिँ रिलेट गर्न सकेँ मैले। जस्तो अब हजुर त अब पारावास्तु एक्सपर्ट हुनुहुन्छ होइन, अब अहिलेको जमाना एकदम फास्ट मुभिङ खालको छ नि त, एकदम फास्ट मुभिङ छ र सबैजनाको चाहिँ अब काठमाडौँ जस्तो ठाउँको कुरा गर्ने हो भने अब अहिलेको समयमा 3 आना 4 आनामा घर बनाउनु पनि प्रिभिलेज जस्तो भइसक्यो क्या। यो हुँदाखेरि पनि हामीले अब यस्तो समयमा जहाँ चाहिँ छिमेकी र आफ्नो घरको बिचमा 1 इन्चको फरक नराखिकन वाल बनाऊ भन्ने जस्तो लाग्छ होइन, कसरी चाहिँ हामीले वास्तु फलो गर्ने त होइन? स्पेसली अपार्टमेन्टहरूको कुरा आउँछ, सानो जग्गामा बनाइएका घरहरूको कुराहरू हुन्छ, यो सबै कुराहरूलाई समेट्नु पर्दाखेरि चाहिँ कसरी चाहिँ हामीले वास्तु फलो गर्ने त, के गर्ने त, या बनिसकेका संरचनाहरूमा चाहिँ के गर्न सकिन्छ होला?
अब यो केसमा चाहिँ हजुरले अब जस्तै रेमेडीको केसमा जानुभयो, होइन?
हजुर, हजुर।
अब रेमेडीको केसमा जाँदाखेरि चाहिँ हामीले जस्तै अब क्रिस्टल रेमेडी गर्नुपर्ने कन्डिसन भयो भने चाहिँ हामीले सबै तोडफोड गर्नुपर्ने हुन्छ, मोस्टली तोडफोड नै गर्नुपर्ने कन्डिसन हुन्छ, होइन?
हजुर, हजुर।
त्यस कारणले मैले चाहिँ आफूलाई पाइरा वास्तु एक्सपर्ट भन्न चाहेको पनि किनभने हामीले जुन यो पाइरा वास्तुको रेमेडी गर्दाखेरि क्लाइन्टलाई पनि इजी, होइन? जस्तै अपार्टमेन्टहरूमा कति अपार्टमेन्टहरू हेर्न पनि गइयो, होइन? कसैको अब घरमा फ्ल्याट लिएर पनि बसिराख्नु भएको त्यस्तो घरहरू पनि वास्तु भिजिट गरियो। तर अब त्यो केसमा कस्तो भयो भने हामीले अब खनेर राख्नुपर्ने कन्डिसन हुँदाखेरि त उहाँको त नमिल्ने, होइन? खन्न त मिल्दैन म्याम भन्नुहुन्छ उहाँहरूले। अब त्यो केसमा चाहिँ मैले के गरेँ भने जुन पाइरा वास्तुको जुन नलेज छ, पाइरा वास्तुलाई मैले त्यसमा इन्क्लुडेड गरेर हेरेँ, होइन? जस्तै अब हाम्रो चाहिँ अनेक किसिमको यन्त्रहरू हुन्छ, जस्तै टोयलेटलाई अलग्गै हुन्छ, होइन? अब जस्तै पाइरा ब्यान्ड भन्छ, त्यो ब्लकको लागि भयो। अनि अब कसैको डोर मिल्या छैन, अघि हामीले डोरको कुरा गर्दै थियौँ, कसैको डोर मिल्या छैन, होइन? रङ डाइरेक्सनमा, जस्तै साउथ वेस्टमा डोर छ भने हामीले त्यसलाई चाहिँ पाइरा ब्यान्ड लाएर ब्लक गर्ने र हामीले फर्चुन गेट, होइन, फर्चुन डोर, फर्चुन गेट भनेर दुईवटा आउँछ, त्यो गरेर सिफ्ट जुन पोजिसन अब नर्थ डाइरेक्सनमा या इस्ट डाइरेक्सनमा लगेर डोर राखिदिने, त्यसरी चाहिँ हामीले पाइरा वास्तुको यन्त्रहरूले चाहिँ रेमेडी गर्ने चाहिँ गरेका छौँ अपार्टमेन्टहरूमा मोस्टली चाहिँ है। किनभने उहाँहरूको त तोडफोड गर्ने सम्भवै हुँदैन, होइन? जस्तै हामीले क्रिस्टल खनेर गारौँ भने पनि त्यो खन्न मिल्ने नै हुँदैन भन्ने कुरा गर्नुहुन्छ, होइन? त्यो केसमा चाहिँ बेस्टै पाइरा वास्तुको रेमेडी नै बेस्ट लाग्छ मलाई। पाइरा वास्तुको रेमेडीलाई हामीले त्यो कोर्सलाई पनि हामीले चाहिँ रेमेडियल वास्तु भनेरै चिनाउने गरेका छु अहिलेसम्म चाहिँ मैले।
होइन, अब सबै वास्तुको दोषको कुरा गर्ने हो भने, होइन, के सबै वास्तु दोषहरूको रेमेडी हुन्छ त? अब किनभने कति चाहिँ यस्तो पनि होला जसको चाहिँ रेमेडी नै हुँदैन भन्ने पनि होला। एकचोटि वास्तुको रेमेडीहरूको बारेमा पनि बुझौँ न।
हजुरले जस्तै अब यो वास्तुको रेमेडी नहुने भन्ने वास्तु दोष चाहिँ हाम्रो नर्थ इस्टको टोयलेटलाई चाहिँ रेमेडी गर्दै नगर्दा हुन्छ भन्छौँ हामीले, होइन? सकेसम्म त्यसलाई स्विच गर्ने हो। अनि होइन सकिँदैन भने त्यसलाई ब्लकै गरेर त्यसलाई युजै नगरेर राख्ने हो। त्यसलाई चाहिँ यदि रेमेडी गऱ्यौँ भने पनि त्यसले 25% भन्दा बढी पनि गरेको मैले चाहिँ पाएको छैन, होइन? किन अनि अरू ठाउँमा चाहिँ जस्तै अब अरू टोयलेटहरूमा जस्तै हाम्रो हुन्छ नि, साउथ इस्टतिर ल सपोज मानौँ टोयलेट छ अरे, होइन? अब जस्तै हामी रेमेडीको हिसाबमा गर्नु पर्दाखेरि साउथ इस्ट डाइरेक्सनमा त टोयलेट छ, अब त्यो साउथ इस्ट डाइरेक्सनको टोयलेटले त हामीलाई सुगर भयो, होइन? अघि कुरा गरेका थियौँ हामीले, प्रेसर बढ्ने, होइन? घरमा चाहिँ इन्कम जुन लिक्विड मनीहरू, होइन, नआउने, अनि त्यसपछि रिलेसनसिपमा पनि प्रब्लम, यो चाहिँ देखा पर्छ साउथ इस्ट डाइरेक्सनले। अनि त्यति मात्रै नभएर जेनरल मेरो अब एक्सपिरियन्स अनुसार चाहिँ साउथ इस्ट डाइरेक्सनमा टोयलेट भएको घरमा चाहिँ केही छाया, होइन, अब सबैको घरमा भन्न सकिँदैन, तर के के घरमा चाहिँ मैले पाएको छु, कुनै छायाले तर्साउने, डराउन दिने त्यस्तो चाहिँ एक्टिभिटिजहरू भएको चाहिँ देखिरहेछ साउथ इस्ट डाइरेक्सनको, होइन? अब त्यस केसमा चाहिँ हामीले नर्थ इस्टकोलाई त हामीले रेमेडी गर्न सकेनौँ, होइन? सकेसम्म नगर्दै राम्रो भन्छु मैले सबैलाई, होइन? अब साउथ इस्ट डाइरेक्सनमा चाहिँ हामीले त्यसमा चाहिँ जस्तै एउटा हाम्रो स्ट्रिपको हुन्छ, कपर स्ट्रिपको रेमेडी हुन्छ। कपर स्ट्रिपको रेमेडी जुन कमोडलाई पुरै घेरेर, होइन, त्यसलाई चाहिँ हामीले रेमेडी गर्न सक्छौँ। एउटा चाहिँ हामीले यो कपर वायरको हुन्छ, कपर वायर लगाएर पुरै टोयलेटलाई ब्लक गरेर चार कुनामा क्रिस्टल पिरामिड राख्ने र चार कुना पुरै कपर वायरले ब्लक गरेर पनि रेमेडी गर्न सक्छौँ। अर्को 3 नम्बरमा छ हाम्रो पाइरा वास्तुको रेमेडी है। पाइरा वास्तुको रेमेडीमा चाहिँ हजुरले पाइरा ब्यान्ड लाउने, होइन? पाइरा ब्यान्ड लगाइसकेपछि टोयलेटको एनर्जी भित्रै ब्लक भयो, होइन? भित्र ब्लक भयो, भित्र नाइट्रोन लाउन राख्न सकिन्छ। नाइट्रोनले चाहिँ के गर्छ, त्यसभित्र नुन हुन्छ, होइन? नाइट्रोनभित्र नुन हुन्छ र त्यो नुनले चाहिँ त्यहाँको नेगेटिभ एनर्जीलाई एब्जर्ब गर्छ, होइन? अनि त्यसपछि अब हामीले त टोयलेटलाई नुनले नेगेटिभ एनर्जी एब्जर्ब गर्यो, अनि बिचमा हामीले पाइरा ब्यान्ड लाएर ब्लक गऱ्यौँ र अब त्यहाँ त हामीलाई एनर्जी त चाहियो नि त। जुन पहिलादेखि टोयलेटमा त हाम्रो कस्तो हुन्छ भने टोयलेटहरूले चाहिँ हाम्रो 5 फिटसम्मको, होइन, 5-6 फिट परसम्म हामीलाई नेगेटिभ एनर्जी फ्लो गरिरहेको हुन्छ। अब त्यो एनर्जी ब्यालेन्स गर्नको लागि हामीले चाहिँ यो मल्टियर भनेर पाउँछ, पिरामिडै हो, मल्टियर भनेर पाउँछ, त्यसलाई चाहिँ हामीले राखेर चाहिँ त्यो टोयलेटको रेमेडी गर्न चाहिँ सक्छौँ, होइन? त्यसै गरी अरू डाइरेक्सनहरूमा पनि हामीले त्यसरी नै टोयलेटको रेमेडी गर्ने हो, होइन? टोयलेटको केसमा। अब साउथ वेस्टको यदि टोयलेट छ भने त्यो चाहिँ मैले नर्थ इस्ट र साउथ वेस्टको टोयलेट चाहिँ सकेसम्म बन्द गर्नलाई नै भन्ने गरेको छु।
बन्द भनेको युजै नगर्ने।
युजै नगर्ने, त्यसलाई चाहिँ कमोडभित्र नुन हाल्ने, ढिके नुन जुन हुन्छ हाम्रो, यो आयो नुनलाई हामीले रेमेडीमा युज गर्दैनौँ होइन, आयो नुनलाई युज गर्दैनौँ। त्यस कारणले हामीले चाहिँ ढिके नुनलाई होइन, ढिके नुन लिने 2-3 किलो जति लिएर चाहिँ कमोडभित्र राखेर त्यसलाई फ्लस गरेर पुरै प्याकै गरिदिनुहोस् भन्छौँ। किन नुनले त्यहाँ वरिपरिको नेगेटिभ एनर्जी जुन टोइलेटले जुन नेगेटिभ फ्लो गरे हुन्छ त्यसलाई चाहिँ एब्जर्ब गर्छ र त्यहाँको क्लिन भनेर देखाउँछ होइन। त्यस कारणले अब साउथ वेस्टमा चाहिँ हामीले अब बन्द गर्ने हिसाब त हामीले नुन राखेर भइहाल्यो। यदि छ अब अन्त टोइलेटै छैन होइन, कसैको घरमा त हुनसक्छ नि त, टोइलेट छ अन्त कहीँ नै टोइलेट गर्ने ठाउँै छैन, त्यही एउटा छ भने चाहिँ साउथ वेस्टमा पनि हामीले जस्तै कपर सरी त्यहाँनिर चाहिँ हामीले यो स्ट्रिपहरू नै लाएर हुन्छ होइन, या पाइरा ब्यान्डको जुन पाइरा ब्यान्ड लायो होइन, या मल्टियर नेट्रोन राखेर रेमेडी गर्न सक्छौँ। अर्को एउटा चाहिँ हाम्रो कस्तो हुन्छ नि, हामीले अब सुरु सुरुमा गर्दै आइरहेको, जस्तै मैले डिजाइनिङ पढ्दाखेरि हामीले भर्खर भर्खरै डिजाइनिङबाट हामी वास्तुमा टर्न गर्दाखेरि चाहिँ हामीले एउटा रेमेडी गर्थ्यौँ जुन काँचको बाउलमा होइन ढिके नुन भर्ने, त्यसपछि 5वटा पेन्सिल पिरामिड जुन टर्मिनेटर पनि भन्छ होइन, त्यो 5वटा पिरामिडहरू राखेर चाहिँ टोइलेटमा नर्थ इस्ट डाइरेक्सनमा राख्दा पनि त्यो ठाउँको रेमेडी हुन्छ होइन। अब त्यहाँ चाहिँ केही नकारात्मक ऊर्जाहरूलाई त्यसले एब्जर्ब गर्छ भनेर भनिने चाहिँ गरिन्छ। तर नर्थ इस्टको टोइलेटलाई चाहिँ आजसम्म मैले पनि कुनै पनि क्लाइन्टलाई त्यहाँको रेमेडी चाहिँ दिने नै गरेको छैन। त्यो रेमेडी चाहिँ युजै नहुने बराबरै हो त्यो।
हजुर म्याम, अब एकदम बेसिकमा जाउँ है।
हजुर।
होइन, बेसिकमा जस्तो यो मेरो घरको जग्गा भयो, यति यो टेबल जति मेरो घरको जग्गा भयो होइन, अब एउटा corner east west north south हामी मानौँ होइन। अब यो जग्गालाई जस्तो यो पर्टिकुलर कर्नरमा यो मेरो फोन भएको ठाउँमा चाहिँ टोइलेट बनाउनु हुन्न अरे होइन, हजुरले भन्नुभएको छ जुन एउटा निषेधित क्षेत्र जस्तो छ त्यो यहाँ पर्यो, यो टोइलेट बनाएको छु भने मेरो जग्गा त यो हो होइन, यो ठाउँमा टोइलेट परेपछि के मैले यसलाई मापदण्ड मान्ने कि यो कर्नरमा टोइलेट छ भनेर यसमा पनि पर्न जान्छ? कोठाको अनुसारको कुना हुन्छ कि जग्गाको कुना अनुसारको?
अब जस्तै हामीले चाहिँ कुनै पनि घरमा अब वास्तु गर्नु पर्दाखेरि सुरुमा चाहिँ हामीले प्लटलाई होइन, अब जस्तै प्लटको तपाईँले अब जुन प्लटको लागि भनेर भन्नु कुरा गर्नुभयो, प्लटको वास्तु गर्नु पर्दाखेरि हामीले चाहिँ फर्स्टमा त हामीले कम्पास राखेर डिग्री नै हेर्ने भइहाल्यौँ, त्यो चाहिँ हाम्रो फर्स्ट स्टेपै हुन्छ होइन। त्यसपछि हामीले चाहिँ घरको भन्दा नि प्लटमा चाहिँ अब कुन डाइरेक्सनमा सेफ्टी ट्याङ्क राख्ने होइन, सेफ्टी ट्याङ्कको डाइरेक्सन छुट्याएर जस्तै नर्थ वेस्ट डाइरेक्सनमा हामीले सेफ्टी ट्याङ्क राख्न मिल्यो होइन, त्यो हिसाबले मिलायौँ। र हाम्रो जुन बिल्डअप एरिया छ होइन, सेफ्टी ट्याङ्क त हाम्रो घरबाट बाहिर हुन्छ होइन, अनि त्यो प्लट अनुसार हामीले सेफ्टी ट्याङ्कलाई प्लेसमेन्ट गर्ने। अनि त्यसपछि आफ्नो जुन बिल्डअप एरिया छ, जुन कन्स्ट्रक्सन हुन्छ घरको, कति एरियामा कन्स्ट्रक्सन हुने हो त्यसलाई चाहिँ हामीले फेरि ग्रेडिङ गर्नुपर्छ एकचोटि होइन। त्यसलाई ग्रेडिङ गरेर अब नर्थ इस्ट सरी नर्थ वेस्ट डाइरेक्सनमा चाहिँ हामीले टोइलेटलाई प्लेसमेन्ट गर्न सक्छौँ होइन। यदि इस्टमा टोइलेट आइरहेछ भने सकेसम्म हामीले अब आर्किटेक्टलाई हामीले जुन डिजाइन गराउँदाखेरि चाहिँ त्यो डाइरेक्सनमा चाहिँ टोइलेट नगरिदिनु, नर्थ र इस्ट डाइरेक्सनसम्म चाहिँ टोइलेटको प्लेसमेन्ट नगरिदिनु भन्नुपर्ने हुन्छ।
अनि मैले सम्झिँदा त मेरो घरमा त ठ्याक्कै त्यहीँ छ भनेर याद आयो
नर्थ इस्टमा। हजुर, नर्थ इस्टको टोइलेट चाहिँ खासै राम्रो चाहिँ मानिँदैन, हेल्थ इस्युहरू आइरहेको हुन्छ घरमा चाहिँ होइन, यो वास्तु अनुसार चाहिँ है। अनि साउथ वेस्टमा यदि टोइलेट परेछ भने चाहिँ फेरि के हुन्छ तपाईँको, त्यहाँनिरबाट हाम्रो जुन डिपोजिट हामी गर्छौँ नि, जस्तै हामीले अब पैसा त जति पनि नर्थ इस्ट हाम्रो क्लिन छ, हामीले पैसा कमाएछौँ होइन, पैसा कमाएछौँ, घरमा ल्याएछौँ होइन, कलेक्सन पनि भएको छ, तर साउथ वेस्टमा टोइलेट छ अरे सपोज मानौँ होइन, साउथ वेस्टमा टोइलेट छ भने के हुन्छ त, हामीले कमाएको पैसा सबै हामीले के गरौँ, त्यो
ड्रेन पनि हुँदैछ
होइन। त्यो चाहिँ हामीले अब ब्याङ्कमा चाहिँ एउटा होल राखिदियौँ, अब पैसा त रहँदैन सेभ होइन, अब त्यो किसिमको चाहिँ एक्टिभिटिज हामीलाई लाइफमा चाहिँ देखिन्छ है। अब यो पैसाको केसमा, अब रिलेसनको केसमा पनि हुन्छ। साउथ वेस्टमा यदि हामीले टोइलेट होइन, अनि हजुरको यो सेफ्टी ट्याङ्कहरू यदि साउथ वेस्टमा छ, जुन नैऋत्य कोण भनिन्छ नि अब बुवाहरूले त होइन, त्यो डाइरेक्सनमा हामीले अब जुन टोइलेट, सेफ्टी ट्याङ्क, पानी ट्याङ्की, इनार यो पनि हुनसक्छ, त्यो आयो भने चाहिँ त्यो घरमा चाहिँ डिप्रेसन भएको चाहिँ अहिलेसम्म मैले देखेको छु होइन। जुन सेकेन्ड जेनेरेसनलाई डिप्रेसन भएको त मेरो यो 75% क्लाइन्ट हुनुहुन्छ। बाँकीमा चाहिँ जो घरमा बस्नुहुन्छ, जुन मम्मी भाउजू फुल टाइम घरमा बस्नुहुन्छ, उहाँलाई चाहिँ डिप्रेसनको औषधि खाइरहेको छु भन्ने क्लाइन्टहरू चाहिँ हुनुहुन्छ। त्यस कारणले हामीले टोयलेट बनाउँदाखेरि, सेप्टिक ट्याङ्क बनाउँदाखेरि चाहिँ अलिकति ध्यानमा राखेर पछिसम्मलाई सहज हुने गरेर चाहिँ बनाउनु पर्ने हुन्छ है।
जस्तो मैले अघि पनि हजुरलाई यो प्रश्न राख्दै थिएँ कि जस्तो घर बन्ने एरियाको कुरा गऱ्यौँ होइन, किनभने जग्गा एउटा हुन्छ, यति जग्गा रहेछ भने मानौँ यो चाहिँ घर भयो, यो जग्गा यो घर भयो भने अब यो घरमा सामानहरू, सामान भन्दा पनि अब जस्तो बेडरुम, किचन सबैको प्लेसमेन्टहरू भइरहेको हुन्छ नि।
हजुर। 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 हो।
जस्तो यो तिनवटा बेडरुम छ अरे, यो तिनटै बेडरुममा अब यसमा अट्याच बाथरुम छ अरे, अनि यहाँ भर्याङ छ अरे, यस्तो यता बेडरुम छ अरे, त्यस्तो गरेर मान्छेले बनाउनु भएको छ अरे, या यहाँ चाहिँ किचन, यहाँ यस बेडरुम, यहाँ पनि बेडरुम, यहाँ पनि यस्तो केही गरेर बनाउनु भएको छ अरे।
हजुर। हो। हजुर, हो।
किनभने अहिले चाहिँ हामी म्याक्सिमम् आफ्नो जग्गाको युटिलाइज गरेर नै गर्ने समय जस्तो छ नि त अहिले सानो जग्गामा।
हो। हजुर।
अब त्यस्तो भइदिँदाखेरि चाहिँ अब हामीले जस्तो मेरो बेडरुम चाहिँ यो कर्नरमा पर्नुहुन्न तर मेरो बेडरुम यहाँ हो भने चाहिँ यसले चाहिँ कतिको प्रभाव पार्छ त भन्न?
हजुरको अनुसार चाहिँ अब यो जुन प्लट देखाउनु भएको छ त्यो अनुसार चाहिँ हजुरको बेडरुम यदि साउथ इस्टमा छ भने कस्तो प्रभाव पार्छ भन्नु खोज्नुभयो।
हजुर, कुनै एउटा डिरेक्सन जता चाहिँ हुँदैन रे, तर यता पनि स्पेस छ, यता पनि रुम छ, तर बिचको रुम हो रे मानौँ होइन, र त्यो स्पेस चाहिँ अब म्याटर गर्छै गर्दैन, कुना कुना हो कि बिचको स्पेस पनि म्याटर गर्ने हो?
हजुर। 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 अब यो अब बिचकोले पनि फरक पर्छ नि हजुरको। जस्तै अब जेनरल हामीले बेडरुमको कुरा गर्नुभयो, मास्टर बेडरुमबाटै जाउँ होइन। मास्टर बेडरुमको केसमा चाहिँ हामीले यदि साउथ वेस्ट डाइरेक्सनमा हामीले मास्टर बेडरुम राख्यो भने बेस्ट होइन, किनभने त्यो डाइरेक्सन भनेको स्टेबिलिटीको डाइरेक्सन हो होइन, स्थिरता ल्याउँछ। किनभने हामीले मास्टर बेडरुममा चाहिँ जुन प्यारेन्ट्सलाई राख्ने भन्ने कुरा छ नि त, अहिले मार्केटमा त मम्मी ड्याडीको रुम साउथ वेस्ट डाइरेक्सनमा राख्नुपर्छ, नैऋत्य कोणमा राख्नुपर्छ भनिन्छ नि। अब किन त राख्न त पर्छ, राख्ने हो, तर किन भन्दाखेरि जुन साउथ वेस्ट डाइरेक्सनमा जो बस्नुहुन्छ उहाँलाई चाहिँ मनमा चञ्चलता आउँदैन होइन, जुन स्थिरता आउने भयो, उहाँ चाहिँ घर छोरी छोरी निस्कनुहुन्न, घरलाई कसरी म्यानेज गर्ने, त्यसलाई कसरी बढाउने होइन, घरलाई अब घरको बारेमा मात्रै उहाँको माइन्डमा पर्छ कि। अब सपोज मानौँ साउथ वेस्ट डाइरेक्सनमा यदि कुनै बच्चाको रुम जस्तै अब भर्खरै अब 10 पास हुँदैछ, 11 12 पढ्दैछ, विदेश जाने प्लानिङ छ अरे, सपोज मानौँ यो मेरो क्लाइन्टै हुनुहुन्छ एउटा पनि यस्तै प्रब्लम भएको, साउथ वेस्टमा रुम छ भने के हुन्छ, उहाँको चाहिँ हरेक काममा डिले हुन्छ है। अब उहाँ विदेश जान तयारी गर्नु भएको छ, उहाँको भिजामा डिले हुन्छ होइन।
ए
अब उहाँ पढ्दै हुनुहुन्छ, अलि लेजिनेस आउँछ, किनभने स्थिरता आउने भयो नि त लाइफमा चाहिँ।
त्यो एरियाले चाहिँ अझ काम बनाउनेवाला काम गर्दो रहेछ।
हजुर एकदम, त्यही भएर चाहिँ त्यो डाइरेक्सन चाहिँ मास्टर बेडरुमको लागि भयो। अनि अर्को छ मास्टर बेडरुममा हामीले यदि साउथ इस्टमा लग्यो भने के हुन्छ त भन्नुपर्दाखेरि जुन हाम्रो आग्नेय कोणमा मास्टर बेडरुम लग्यौँ भने चाहिँ के हुन्छ, त्यहाँ बस्ने व्यक्तिमा होइन, जस्तै अब दाइ भाउजू हुनसक्छ, अब मम्मी ड्याडी हुनुभयो भने पहिला सुरुमा त हामीले प्रायोरिटी मम्मी ड्याडीले नै कुरा लिन्छौँ होइन। अब मम्मी ड्याडी त्यहाँ बस्नुहुन्छ भने मम्मी पनि एक्सपर्ट, ड्याडी पनि एक्सपर्ट, दुवैको A+ आयो, अनि अन्डरस्ट्यान्डिङ कसले गर्ने त, ऊ पनि मै हुँ, ऊ पनि मै हुँ हुन्छ नि त। त्यस कारणले घर रिलेसनमा अलिकति क्ल्यास चाहिँ हुन्छ, किनभने दुवैमा एनर्जी हाई हुन्छ। साउथ इस्ट डाइरेक्सन भनेको त हाम्रो ह्युमन बडीको मूलाधार चक्र जस्तै हो, जुन मूलाधार चक्र ब्यालेन्समा भयो भने न हामी हेल्दी हुन्छौँ नि त।
ए
अब जब मूलाधार चक्रै प्रब्लम छ भने त इगो बढ्या हुन्छ त्यहीँ होइन, एनर्जी एकदम हाई हुन्छ। त्यस कारणले साउथ इस्ट डाइरेक्सनमा पनि मास्टर बेडरुम राख्न हुँदैन भनिन्छ है। त्यसपछि हामी राख्न नहुने डाइरेक्सन भनेको नर्थ इस्ट डाइरेक्सन है। नर्थ इस्ट डाइरेक्सन भनेको हाम्रो पानीको डाइरेक्सन होइन, जुन चाहिँ पानी कस्तो हुन्छ त, घाम पर्दा तातो हुन्छ होइन, अनि अलिकति घाम गयो भने चिसो हुन्छ होइन। त्यस्तै किसिमको त्यहाँ बस्ने प्यारेन्ट्समा चाहिँ त्यस्तो एक्टिभिटिज आउने भएर उहाँहरूमा चाहिँ अलिकति झैझगडा होइन, अब घरि सानो कुरा पनि कुरा नमिल्ने, सपोज मानौँ एक ग्लास पानी देऊ न भन्दाखेरि आफै लिएर खानुहोस् न भन्ने होइन, अब त्यति पानी माग्दा पनि दिन गाह्रो मान्ने, अब क्वेसन त आइहाल्यो नि त त्यहाँ त। अब त्यस्तो चाहिँ यसले देखाउँछ होइन। अर्को नर्थ वेस्ट डाइरेक्सनमा जानु पर्दाखेरि त्यो डाइरेक्सन चाहिँ कस्तो हो भने वायव्य कोण भनिन्छ नि त्यो डाइरेक्सनलाई, वायव्य कोण र हाम्रो एलिमेन्ट्स अनुसार पनि स्पेस एलिमेन्ट्सको ठाउँ, फेङसुईले हेर्दाखेरि यो मेटल एलिमेन्ट्सको ठाउँ जुन लास्ट इन्डिङ भन्छौँ त्यसलाई, त्यो डाइरेक्सनमा यदि हामी कसैलाई मास्टर बेडरुम राखिदियौँ भने चाहिँ कस्तो हुन्छ, उहाँहरू घुमी घुमी खानुहुन्छ कि। अब बच्चाहरू घरमा छ, प्यारेन्ट्स नै घुम्दै फुर्सद छैन, त्यस्तो एक्टिभिटी चाहिँ प्यारेन्ट्समा आउँछ। त्यस कारणले मास्टर बेडरुम राख्दा पनि अलिकति ध्यान दिनुपर्छ भनेर चाहिँ भन्छु है त मैले त।
हजुर।
हजुर
अब चाहिँ म पनि एकदम सोच्न बाध्य भइरहेको छु, कसरी चाहिँ एउटा रुमको हुन्छ नि डिरेक्सनले पनि मान्छेको रिलेसनसिप, एउटा ग्रोथ, पर्सनल लाइफमा धेरै असर पुग्दो रहेछ नि, होइन त? अब भनेपछि एकदम सर्ट रूपमा भन्नु पऱ्यो भने जस्तो अब मलाई ग्रोथ, सक्सेस चाहिएको छ भने मैले कुन डिरेक्सनमा, रुम चाहिँ म भन्दिनँ किनभने रुम त अब भनेको जस्तो सहज हुन सक्ला नसक्ला, तर तकियाको पोजिसन हुनसक्छ होला या बेडको पोजिसन या केही अलाइनमेन्ट्सहरू हुनसक्छ होला, होइन? हरेक कुरालाई अलिकति संक्षिप्त रूपमा भन्नुपर्दा
अब यसमा चाहिँ जस्तै अब ग्रोथको लागि भनेको त हामीले त नर्थ र इस्ट डाइरेक्सनै हो, होइन? यसमा केसमा चाहिँ अब अन्त मास्टर बेडरुम राख्न मिलेन, तर हामीलाई चाहिँ अब ग्रोथ चाहिँ प्रायोरिटी छ, साउथ वेस्ट राख्न मिलेन, के गर्ने भन्ने क्वेसन मार्क आउँछ भने चाहिँ हामीले के गर्न सकिन्छ, इस्ट डाइरेक्सनलाई लिन सक्छौँ है। इस्ट डाइरेक्सनमा लिन सक्छौँ, तर त्यहाँनिर गइसकेपछि चाहिँ अब अलिकति कलर कम्बिनेसनलाई ध्यानमा राख्नुपर्छ। जस्तै इस्ट डाइरेक्सनमा मास्टर बेडरुम त खास त्यति राम्रो त मानिँदैन, तर अन्तभन्दा होइन, जस्तै नर्थ इस्टभन्दा बेटर इस्ट डाइरेक्सनमा राख्न सक्यो। त्यहाँ गइसकेपछि हामीले चाहिँ अलिकति ग्रिन कलर फोकस गर्ने, रेड कलरलाई अभोइड गर्ने, होइन? ग्रिन र ब्लूलाई, अब ब्लूलाई चाहिँ हामीले कस्तो हुन्छ भने प्यारेन्ट्स र चाइल्ड कलरको हिसाबमा पनि हामीले पढाउँछौँ, होइन? त्यसरी चाहिँ हामीले हल्का light light green, light blue यो केसमा चाहिँ हामीले बेडसिटहरू जस्तै क्लोथहरू राख्न सक्यौँ। अब त्यसमा चाहिँ हजुरले जस्तै लुगा ह्याङ गर्दाखेरि पनि रुमभित्र गइसकेपछिको, होइन, जस्तै अब कसैले त अब रुमभित्र गइसकेपछि आफ्नो मिलाउने हुन्छ नि त, अब घर परिवार सबै हुन्छ, तर कसैले पनि वास्तु मानेन, आफूलाई त मिलाउन छ, अब कसरी मिलाउने त? त्यो केसमा चाहिँ हामीले के गर्न सक्यौँ भने आफ्नो रुमलाई मिलाउने, होइन, आफ्नो रुमलाई मिलाउने। त्यहाँ चाहिँ के गर्न सक्नुभयो भने तपाईँले साउथ डाइरेक्सनमा दराजहरू प्लेसमेन्ट गर्न सक्नुभयो, होइन? हेडबोर्ड साउथतिर फर्काएर सुत्न सक्नुभयो, अनि इस्टतिर चाहिँ अब बुक ऱ्याकहरू भयो, यिनीहरू राख्न चाहिँ सक्नुभयो है। त्यही लाइट चाहिँ
हजुरले लुगाको कुरा गर्नुहुँदा हुँदै मलाई एउटा सानो कुरा एड गर्न मन लाग्यो। मैले कतै कतै सुनेको थिएँ कि बाहिर गएर लगाएर आएको जुन लुगा हुन्छ त्यो फर्केर आउने बित्तिकै ओछ्यानमा राख्न नहुने, अनि ढोका पछाडि झुन्ड्याउन नहुने, यसको पनि एउटा एक किसिमको सिग्निफिकेन्स हुन्छ भन्ने।
हजुर,
यो चाहिँ कस्तो खालको हो यो?
अब लुगा त हामी चाहिँ कस्तो हुन्छ भने बाहिर निस्किसकेपछि चाहिँ हामीले अब कस्तो एनर्जीसँग हामी भेटेर आइरहेका हुन्छौँ, होइन? यस्तो हुन्छ नि, अब नेगेटिभ एनर्जीको मान्छे हो भने त आफू अलरेडी नै नेगेटिभै हुन्छ, फरक परेन। यदि तपाईँ पोजिटिभ हुनुहुन्छ र कसै एबिसिडी कोही नेगेटिभसँग भेट्नु भएको छ भने हजुरको त्यो नेगेटिभ हजुरले एब्जर्ब गर्नुहुन्छ क्या, पुरै त्यो मान्छेको नेगेटिभ तपाईँले त लिएर घरमा पस्नुभयो, पसिसकेपछि त्यो लुगा तपाईँले बेडमा खोलेर राख्नुभयो भने हजुरले जुन लाएको लुगामा जुन पसिना हुन्छ, जुन नेगेटिभ एनर्जी उसले लिएर आएको हुन्छ नि त, पसिना स्मेल हुन्छ नि त, त्यसले चाहिँ त्यो बेडलाई फैलायो, होइन? फैलाइसकेपछि तपाईँको त्यहाँ अब सुत्ने बेलामा चाहिँ डिप स्लिप भएन, होइन? अब निन्द्रामा समस्या हुन्छ, अनि अलि डरलाग्दो सपना देख्ने यस्तो यस्तो प्रब्लमहरू चाहिँ लुगाले भयो, होइन? लुगा ह्याङ गर्दाखेरि पनि मैले एउटा भनिहाल्छु, जस्तै अब ब्ल्याक कलरको लुगा लाएर निस्कनु भएको छ भने आउनुभयो भने चाहिँ तपाईँले सकेसम्म नर्थ र इस्ट वालमै ह्याङ गर्ने या त्यो डाइरेक्सनमा राख्ने गर्नुपर्ने चाहिँ हुन्छ है। किनभने हामीले रुमभित्र गइसकेपछि अब रेड कलरको लुगा छ, लगेर हामीले नर्थ डाइरेक्सनमा हालिदियौँ भने अलिकति एन्जाइटी बढे जस्तै चाहिँ हुन्छ मान्छेलाई, अलिकति रिस बढे जस्तो, इरिटेसन भए जस्तो त्यो चाहिँ हुन्छ। यो चाहिँ हामीले प्र्याक्टिकलमा पनि लगेर प्र्याक्टिस गरेर हेरिसकेको कुरा भयो, त्यही भएर चाहिँ मैले कुरा राखेँ हजुरलाई।
यो अघि एउटा यहाँले कलरसँग रिलेटेड पनि कुरा गर्दै हुनुहुन्थ्यो, होइन? वास्तु भन्ने बित्तिकै मलाई चाहिँ वास्तु मात्र एउटा वर्ड जस्तो लाग्थ्यो, तर वास्तुको पनि कति धेरै प्रकारहरू हुँदो रहेछ। हजुरले अघि मेन्सन गर्दै हुनुहुन्थ्यो, यो मेडिकल वास्तु भन्ने त मैले कहिले पनि सुनेकै थिइनँ है। कलर चाहिँ मैले अलिकति सुनेको हो, होइन? मेडिकल चाहिँ मैले कहिले सुनेकै थिइनँ। अझ एस्ट्रोलोजीसँग रिलेटेड हरेक कुरा सुन्दाखेरि चाहिँ एकदम फेसिनेटिङ लाग्यो कि मलाई। यो वास्तु हुने चाहिँ कति किसिमको हो खासमा?
अब यसमा चाहिँ किसिम भन्दा नि अब यति नै भन्दा नि अब धेरै नै निस्किँदै आइरहेको छ भनौँ समय अनुसार।
न,
अब पहिला पहिलाको टाइममा त खालि वास्तु भन्नुहुन्थ्यो, एट डाइरेक्सन मात्रै हेर्नुहुन्थ्यो, होइन? जुन बाहरूको पालामा अब हाम्रो पालामा त 16 डाइरेक्सन भनेर आयो होइन। अनि अहिले आइसकेपछि अब के छ त डिपली अब वास्तु भनेर त्यो बेलामा चाहिँ कन्क्लुजन सबै एकमुष्ट थियो। अहिले आएर चाहिँ हामीले सानो सानो कुरामा पनि ध्यानमा राख्नुपर्छ भन्नको लागि जस्तै हाम्रो चाहिँ एउटा मेडिकल वास्तु जुन अघि मैले हजुरलाई यसै कुरामा पनि भनेको थिएँ। अनि अर्को चाहिँ हाम्रो फ्लावर वास्तु होइन, जुन डाइरेक्सन अनुसार हामीले फ्लावरलाई प्लेसमेन्ट गर्ने होइन, कुन प्लान्ट कहाँ राख्ने त्यो भयो। अर्को चाहिँ हाम्रो यो एस्ट्रो वास्तु भनेर अहिले चलिरहेछ। जस्तै अब म एज अ एस्ट्रोलोजर मैले कुण्डली हेर्दाखेरि मैले एस्ट्रो वास्तु पनि त्यहीँबाट हेरिदिन्छु, किनभने कसैको घरमा अब हामीलाई लगिसकेपछि त चार्ज तिर्नुपर्छ भन्ने हुन्छ नि त क्लाइन्टहरूलाई। अनि त्यो केसमा चाहिँ मैले उहाँहरूको कुण्डली हेर्दाखेरि नै उहाँको वास्तुको बारेमा सबै भनिदिन्छु होइन। यो भयो हाम्रो एस्ट्रो वास्तु भयो। अनि अर्को हाम्रो कलर वास्तु हुन्छ। कलर वास्तु चाहिँ अब हजुरलाई पनि जानकारी भएकै कुरा हो। कलरमा चाहिँ कुन डाइरेक्सनमा कुन कलर लाउँदा कस्तो हुन्छ होइन। अब जस्तै घरमा पहिला एकता कस्तो चलन थियो भने हामीले इन्टेरियर गर्दाखेरि गेटबाट पस्यो एउटा कलर, एउटा रुममा गयो अर्को कलर, एउटा वाल अर्को कलर होइन। अब रोयल टेक्स्चर लाउने यताउता त्यस्तो पुरा कलरले घर भर्ने चलन थियो नि त। तर त्यो चाहिँ एकदम रङ रहेछ क्या। अहिले आएर कहिले कहिले कस्तो लाग्छ भने ओहो मैले त कस्तो इन्टेरियर गरे रहेछ होइन। खालि रुमको प्लेसमेन्ट फेसिङ मात्रै मिलाएर त वास्तु होइन रहेछ नि त। वास्तु त कलरलाई पनि हेर्नुपर्ने, हामीले खाने पानी होइन। अब हजुरलाई मैले अलिकति अलि पछि एकछिनमा जोड्छु एउटा कलरकोमै। अब त्यो पनि हुने रहेछ कि जस्तै अब हामीले जति धेरै जति भेराइटिज कलर युज गऱ्यौँ हामीलाई चाहिँ त्यति नै हामी डिस्ट्र्याक्ट हुने होइन, कन्फिडेन्स नआउने घरमा, अब एकदम डिफ्रेन्ट किसिमको माइन्डसेट भइराख्ने, घरि यो गर्न मन लाग्छ घरि त्यो गर्न मन लाग्छ, एकदम चञ्चलता माइन्डसेट भइराख्ने त्यस्तो चाहिँ हुने रहेछ। त्यस कारणले अहिले चाहिँ मैले त के भन्छु भने कसैलाई पनि होइन, जो कोहीले पनि कलर गर्दाखेरि सकेसम्म अफ वाइट गर्नुहोस् होइन, पुरै घरै अफ वाइट गर्नुहोस् होइन। अब कलरै गर्नुपर्छ अब यस्तो भनेर कर गर्नुहुन्छ भने साउथ इस्टमा रुम छ भने हल्का पिङ्क गर्नुहोस् होइन, नत्र इस्ट र नर्थमा हुनुहुन्छ भने लाइट कलरको light green light blue colour गर्न सक्नुहुन्छ भनेर भन्ने गरेको छु मैले चाहिँ।
त्यसो भए यदि मैले चाहिँ स्ट्रिक्टली फलो गर्न सक्दिनँ, समस्या छ भने चाहिँ मैले अफ वाइट कलर मात्र प्रयोग गर्दाखेरि पनि त्यसको कुनै पनि नेगेटिभ रियाक्सन
छैन। अफ वाइट कलरलाई चाहिँ वास्तुले फ्री नै हो, त्यो चाहिँ वास्तु दोष लाग्दैन अफ वाइट कलरलाई।
ओके, सो अलिकति यो अरू वास्तुहरूको बारेमा पनि भनिदिनुहोस् न, जस्तो मेडिकल वास्तु भने चाहिँ कस्तो खालको रहेछ?
अब मेडिकल वास्तुमा चाहिँ तपाईँको कस्तो हुन्छ भने जस्तै हामी बिरामी पऱ्यौँ होइन, सन्चो भएन, त्यो केसमा चाहिँ हामी अब हस्पिटलमा गएर औषधि खान्छौँ होइन, जुन औषधि ल्याएर खानुपर्ने हुन्छ भने मेडिकल वास्तुमा चाहिँ केही चिज हुन्छ उहाँहरूको, जुन हाम्रो अब पोटली बनाएको हुन्छ, हामीले बनाउँछौँ होइन, त्यो पोटली बनाउने, त्यो पोटली अनुसार कुनै बर्न गर्ने हुन्छ, कुनै प्लेसमेन्ट गर्ने पर्ने हुन्छ, त्यस्तो चाहिँ हुन्छ मेडिकल वास्तुमा चाहिँ।
जस्तो आजकल त सामाजिक सञ्जाल कस्तो बिगबिगी भएको बेलामा के के कुरा देखिन्छ नि होइन, घरमा त्यो तेजपत्ता त भन्छौँ नि होइन हामी, त्यसले त्यो बालेर राख्नु रे, त्यसपछि लुवाङहरू राख्ने, के कति किसिमका कुराहरू आउँछन् होइन। इन्फर्मेसन धेरै भइसकेपछि हामी पनि एक किसिमले एकदमै त्यो एकदमै दिमागै रन्थनिने रहेछ के चाहिँ कस्तो भन्ने
अब यस्तो जस्तै अब जुन कन्फ्युजन क्रिएट भइरहेछ, जस्तै हुन्छ नि कुनै ठाउँमा गयो कस्तो दिमाग खराब भयो भन्ने फिल आउँछ नि होइन। कुनै ठाउँमा जाँदाखेरि त मन कस्तो हतारी हतारी हुन्छ। मलाई पनि यस्तो फिल्ड भिजिट गर्दाखेरि कुनै कुनै घरमा जाँदाखेरि एकदम मन आत्तिन्छ कि कहिले सकिन्छ र यहाँबाट फुस्केर जाउँ, त्यस्तो फिल आउँछ कि। अब त्यो भनेको नेगेटिभ एनर्जी हाबी भएको घर हो। अब हामीले त त्यो एट्र्याक्ट गर्ने भयो नि त। अब त्यो केसमा चाहिँ हामीले अब मेडिकल वास्तुको एट्याच गरेँ मैले, त्यो केसमा चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ, जुन घर पुग्ने बित्तिकै फिटकिरीले नुहाउने होइन, या नुन पानीले नुहाउने, त्यो गर्दाखेरि हाम्रो चाहिँ त्यो जुन नेगेटिभ एनर्जी हुन्छ त्यो चाहिँ ब्यालेन्समा आउँछ, त्यो चाहिँ हो है।
एनर्जी यो वास्तुको सबै कुराहरू गरिराख्दाखेरि चाहिँ होइन, अब कतिजनालाई यस्तो क्युरियोसिटी पनि होला कि उहाँले चाहिँ यति धेरै वास्तुको कुरा भन्दै हुनुहुन्छ, आफ्नो जीवनमा चाहिँ कतिको मान्नुहुन्छ मान्नुहुन्न, घर परिवारले कतिको मान्नुहुन्छ मान्नुहुन्न, आफ्नो घर चाहिँ उहाँको कस्तो छ होला भन्ने पनि सोच्ने हुनुहुन्छ होला नि होइन। यहाँले चाहिँ आफ्नो पर्सनल लाइफमा कतिको वास्तुलाई चाहिँ इम्प्लिमेन्ट गर्न सफल हुनुभएको छ घरमा, किनभने कतिले त रेजिस्ट पनि गर्नुहुन्छ नि होइन, कतिको यहाँलाई चाहिँ सहज छ घरको वातावरण चाहिँ?
अब यो केसमा चाहिँ मैले त धेरै नै गरेको छु है। सुरुवातीको दिनमा एक वर्ष जति त मैले कसैको घरलाई नगरिकन आफ्नै घरलाई मात्रै होइन, जस्तै गेटदेखि लिएर इच एन्ड एभ्री पार्टलाई मैले वास्तु चेक गर्दै लग्दै गरेका थियौँ होइन। अब जस्तै मेरो घरको केसमा चाहिँ हाम्रो नर्थ डाइरेक्सनको फेसिङ घर हो होइन। अनि त्यसमा चाहिँ अब पहिला रेड कलरको डोर गर्नुभएको थियो। घरमा अलिकति अब इन्टिरियरको काम गर्दाखेरि कस्तो हुन्छ भने हामी अलि लेट नाइटसम्म पनि काम गर्नुपर्ने, फिल्डमा जानुपर्ने होइन। घर आउँदाखेरि अलिकति इन्भाइरोमेन्ट अलिकति चेन्ज लाग्यो। अनि त्यसपछि अब मैले ग्रेडिङ गरेँ। ग्रेडिङ गरिसकेपछि अब मेरो त त्यो कलर नै प्रब्लम भयो। त्यसलाई रिमुभ गरेर मैले ब्लू कलरमा चेन्ज गरेँ होइन, मेन इन्ट्रान्सलाई ब्लू कलरमा चेन्ज गरेँ। त्यस पछाडि घर अनि गेटको पनि मैले धेरै नै रेमेडी गरेको छु होइन। हाम्रो नर्थ डाइरेक्सनमा हाम्रो 3, 4, 5 डोर चाहिँ हामीलाई लिन पाइन्छ होइन, हामीले राख्न मिल्छ, बेस्ट डोरको रूपमा लिइन्छ। तर मेरो चाहिँ कस्तो भयो भने यो 3, 4, 6 टच भयो भनेपछि अलिकति अब त्यहाँ पनि मिलाइहालौँ, किनभने अब
सरी, मैले हजुरलाई इन्टरप्ट गरेँ।
हजुर।
यो 3, 4, 6 भनेको नम्बर्सहरू जुन भन्नुभयो, यो चाहिँ अलिक मेरो लागि चाहिँ टेक्निकल भयो कि मैले अलिक बुझिनँ, कस्तो रहेछ यो?
हजुर, यसमा चाहिँ हाम्रो खास हरेक घरमा चाहिँ हरेक डाइरेक्सनमा हाम्रो आठवटा डोर हामीलाई चाहिँ वास्तुले दिन्छ होइन। त्यसमा चाहिँ बेस्ट डोर भनेर हामीलाई चाहिँ नर्थतिर चाहिँ तिनवटा डोर पाइन्छ, 3, 4, 5 होइन। अनि त्यसपछि अरू डाइरेक्सनमा हाम्रो 3, 4, 3, 4 मात्रै नै हामीले युज गर्न सक्छौँ होइन। किनभने त्यो जुन 45 देवतासँग कनेक्सन हुन्छ, यो चाहिँ फेरि अलिकति अब भास्दै होला फेरि होइन। अब यो जस्तै जुन डाइरेक्सन वाइज हामीले नर्थ डाइरेक्सनको घर त बेस्ट भन्ने चलनै छ, नर्थ र इस्ट त बेस्टै मानिन्छ होइन। किनभने त्यहाँबाट मनी फ्लो हुने डाइरेक्सन भयो, अपर्च्युनिटीको डाइरेक्सन भयो होइन। इस्टमा आइसकेपछि हेल्थको डाइरेक्सन भयो, ग्रोथको डाइरेक्सन भयो। त्यसकारण यो दुईवटा डाइरेक्सन राम्रो भन्ने कन्सेप्ट हामीलाई छ। तर पनि हामीले यदि बाइचान्स कसैको साउथ डोर छ भने चाहिँ 3, 4 डोर राख्दाखेरि पनि केही हदसम्म फाइदा हुन्छ। जस्तै साउथमा त डोर, साउथ फेसिङ घर त राम्रो मानिँदैन होइन, किनभने स्ट्रगल बढी हुन्छ त्यो घरमा है, अनि अब बिरामी पर्ने बढी हुन्छ। तर पनि साउथमा पनि हामीले क्यालकुलेसन गर्दाखेरि 3 र 4 डोर पर्न आउँदाखेरि के हुन्छ, हामीलाई पितृको आशीर्वाद हुन्छ होइन। अनि त्यो पितृले आशीर्वाद दिएको पनि हामीलाई त फलिफाप हुन्छ नि त। हामी जेनरल हेर्दाखेरि साउथको घर फेसिङ छ, कसरी त्यो मान्छेले यति इम्प्रुभ गरिरहेछ भन्ने पनि हामीलाई लाग्न सक्छ। त्यो टाइममा चाहिँ उनीहरूको डोर मिलेको भन्ने बुझिन्छ, डोर चाहिँ त्यस्तो भयो है। अनि अब हामी जस्तै आउँदै थियौँ मेरै घरको कुरामा होइन, मैले चाहिँ अब जस्तै हामीले स्टेयरकेस, घरको कलरहरूलाई हामीले चेन्ज गऱ्यौँ होइन। घरको गेटमा पनि मैले पाइरा वास्तुको रेमेडी गऱ्यौँ, किनभने अब खनखान गर्न त अब घरमा पनि त्यही त हो नि, सुरुवातीको टाइममा त कसैले पनि सपोर्ट त गर्नुहुन्न, तर पनि म चाहिँ लक्की नै थिएँ भन्नुपर्छ, किनभने हस्बेन्डले फुल सपोर्ट गरिदिनु भयो। मैले पुरै रेमेडी गरेँ गेटमा, गेटलाई रेमेडी गरेँ, अनि नर्थ डाइरेक्सनको कलरहरूलाई रेमेडी गरेँ होइन। त्यसपछि माथि जाँदै गर्दाखेरि हामीले हरेक चिज प्लान्टहरूलाई होइन, प्लान्टदेखि लिएर क्रिस्टल झुन्डाउने हरेक रेमेडी गऱ्यौँ। टोइलेटमा पनि अब साउथ डाइरेक्सनमा टोइलेट थियो, अनि साउथ साउथ वेस्ट र साउथ टच थियो। अनि साउथ डाइरेक्सनमा पनि मैले कपर स्ट्रिप राखेर रेमेडी गऱ्यौँ। कुनै ठाउँमा रेड टेप पाउँछ, वास्तु टेप, टेप राखेर रेमेडी गऱ्यौँ। साउथ वेस्टमा टोइलेट थियो पहिला म बिहा भएर आउँदाखेरि, त्यो टोइलेटलाई हामीले बन्दै गरायौँ होइन, पुरै नै क्लोजै गऱ्यौँ। त्यसरी बिस्तारै घरमा चाहिँ सबै नै रेमेडी गरे हो। ल, अब मैले चाहिँ खास हाम्रो घरमा होइन, जुन वास्तु के के गरेँ त भन्ने कुरामा मैले प्र्याक्टिसमा लैजाँदाखेरि छोरीको रुममा होइन, छोरीको रुममा चाहिँ मैले अब ENE भनेको चाहिँ हाम्रो कस्तो भने इस्ट अफ नर्थ इस्ट जुन डाइरेक्सन हो, त्यसलाई चाहिँ हामीले एन्जाइटीको जोन भन्छौँ होइन। त्यो जोनमा चाहिँ लगेर मैले मिरर राखिदिएको थिएँ कि अब प्र्याक्टिसको लागि होइन। अब गिनीपिग बनायो भनेर छोरीले गाली गर्यो, अलगै कुरा भयो। उसको रुममा चाहिँ मैले मिरर लगेर राखिदिएको थिएँ त्यो डाइरेक्सनमा। त्यो चाहिँ कस्तो भयो भने नत्र छोरी त्यस्तो एकदम साइलेन्ट टाइपको होइन, धेरै नबोल्ने, हाँसिराख्ने खालको बच्चा, त्यो दिन एकदम रिसाइरहेको थियो, जे बोले पनि झोक्केर जवाब दिने त्यस्तो भयो होइन। किन अब 5:30 बजे स्कुल जान्छ, बेलुकी 6 बजे आउने, रोजबर्डमा पढ्छ ऊ। अनि भोलिपल्ट पनि उसको एक्टिभिटिज त्यही थियो। अनि डे थर्ड भयो, स्कुलबाट आइसकेपछि मम्मी मलाई चाहिँ तपाईँले यो मिरर राखेदेखि मलाई एकदमै रिस उठिरहेछ, के भयो मलाई भन्यो। अनि मलाई हाँसो उठ्यो, अब यसले काम गर्यो भनेर भने, एन्जाइटी बढ्यो नि त उसलाई। अनि ल ठिक छ, त्यो हटाइदेऊ, त्यो मिरर चाहिँ हटाइदियो नानु भने, अनि उसले लगेर ए ठन्काइदियो लगेर, त्यसपछि फेरि ऊ आफै कुल भयो कि। त्यो एउटा चाहिँ एकदम एक्सपिरियन्सै हो।
Just trial and tested experience.
एकदम, त्यो त हुनैपर्छ। फेरि अब क्लास पढाउन जाँदाखेरि अनि हामीले चाहिँ अब के पढाउने त, अरूले भनेको भरमा त पढाउन मिल्दैन। अनि त्यही भएर आफूले अब आफ्नै परिवारमा ट्राई टेस्ट गर्दै नै गइरहेको हो। तर अहिले चाहिँ हरेक चिजमा सहज चाहिँ भएको छ मलाई। घरमा चाहिँ सबैले सपोर्ट नै गरिराख्नु भएको छ, ठिक छ अहिले। हजुर।
अब जेनरली भन्नुपर्दाखेरि है, अब हजुरको घरमा हजुरले लिएर आउनुभएका साना परिवर्तनहरू जस्तै हामीले हाम्रो लाइफमा, लाइफस्टाइलमा या घरमा चाहिँ यस्ता के साना साना परिवर्तनहरू लिएर आउन सक्छौँ होला, जसले गर्दाखेरि चाहिँ हाम्रो घरको वास्तु चाहिँ एउटा ब्यालेन्समा आओस्, होइन, अलिकति जीवन सहज हुनको लागि चाहिँ के यस्ता साना साना कुराहरूमा परिवर्तन ल्याउनु पर्ला?
अब त्यसको लागि चाहिँ हजुरले जस्तै अब जो कोहीले पनि आफ्नो घरमा चाहिँ सबभन्दा पहिला घरको ब्रह्मस्थानलाई, होइन, सेन्टरलाई क्लिन गर्नु पर्यो, होइन। सेन्टरमा केही हेभी फर्निचर छ भने त्यो मुभ गरिदिने, पहिला सुरुमा ब्रह्मस्थानलाई शान्त गर्नु पर्यो, होइन। अनि त्यो भनेको वास्तुपुरुषको नाभि भनिन्छ नि त, जस्तै ह्युमन बडीमा हाम्रो नाभिमा प्रब्लम आउने बित्तिकै हाम्रो एसिडिटी बढ्ने, हामीलाई इरिटेसन हुने, होइन, अनेक किसिमको रोगहरू देखा पर्छ। त्यस्तै गरी घरको पनि ब्रह्मस्थानमा समस्या हुने बित्तिकै त्यो घर परिवारमा बस्ने मानिसहरूमा चाहिँ पेट सम्बन्धी प्रब्लमहरू भयो, रिस बढिराख्ने, होइन, एकअर्कासँग पनि अब हुन्छ नि कुरै नमिल्ने, होइन, त्यस्तो खालको एक्टिभिटिज देखिने भएको हुनाले सिम्पल कुरा भनेको पहिला सेन्टर ब्रह्मस्थानलाई क्लिन गर्नु पर्यो। अब नर्थ इस्ट डाइरेक्सनमा केही हेभी चिज राख्नु भएको छ भने त्यो चाहिँ रिमुभ गरिदिनु पर्यो। नर्थ इस्ट डाइरेक्सनलाई पनि क्लिन लाइट राख्नु पर्यो। यदि ठुलो ठुलो फर्निचरहरू इस्टमा या नर्थमा छ भने साउथ र वेस्टमा सिफ्ट गर्नु पर्यो, होइन। अनि अब जस्तै मिररको केसमा अघि भर्खरै मैले भनिहालेँ, होइन, जस्तै अब इएससीमा मिरर पर्यो, अब डिग्री हेर्न आउँदैन, त्यस्तो छ भने नर्थ डाइरेक्सनमा मिरर राख्न भयो, होइन। अब हामीले डेली हेर्ने मिररलाई चाहिँ हामीले साउथमा वेस्टमा राख्न मिल्दैन है। त्यो त मिलाउन सकियो नि त हामीले। अनि साउथमा राख्दाखेरि हामीमा चाहिँ रोग जस्तै यमराजलाई हामीले निम्तो दिएको भन्छु मैले चाहिँ सम्झाउँदाखेरि। यमराजलाई निम्तो दिए बराबरै हो, त्यो इन्टरनल डिजिजहरू डेभलप हुँदै जान्छ बडीमा, होइन। अब वेस्टमा हो भने रिभर्स हुन्छ। आज एबिसिडी काम सकायो, फेरि भोलिदेखि एदेखि नै काम गर्नु पर्यो भने त के मजा आयो त, होइन। त्यस कारणले वेस्टमा पनि सकेसम्म मिरर नहाल्ने यदि छ भने। अब यो बसाइको केसमा जस्तै लिभिङ रुम हुन्छ, लिभिङ रुममा बसाइको केसमा चाहिँ यदि अब नर्थ फर्केर बस्नु भएको छ भने त ठिकै छ, यदि साउथ फर्केर बस्नु भएको छ भने त्यसलाई पनि फर्निचरलाई मिलाउनु पर्यो, साउथमा र वेस्टमा हेभी फर्निचरहरू राख्नु पर्यो, होइन। टिभीलाई चाहिँ यो साउथ इस्ट डाइरेक्सनमा इस्ट च्यापेर चाहिँ टिभीलाई प्लेसमेन्ट गर्न सकियो, होइन। अब नभयो भने त रेमेडी भनेको त छँदैछ, अब बिरामी पर्दा सिटामोल खाए जस्तै नै हो रेमेडी चाहिँ, होइन। अनि त्यो छँदैछ। यस्तै साना साना कुराहरू, कलर कम्बिनेसनहरू, यो सरी अलिअलि कुराहरूलाई चाहिँ हामीले चेन्जेस गरेर पनि घरमा चाहिँ हामीले आफ्नो सुखी जीवन यापन गर्न चाहिँ सक्छौँ है। अनि अर्को एउटा मैले भनिहालेँ, जस्तै मनी प्लान्टको केसमा, होइन, मनी प्लान्ट त अब सबैले ल्याएर राख्नुहुन्छ नि त। मनी प्लान्ट राख्ने घरमा राखेँ भन्दैमा भएन, त्यसलाई चाहिँ मनी ग्रो हुने डाइरेक्सनमा राख्नु पऱ्यो, जस्तै साउथ इस्ट, होइन। साउथ इस्ट भनेको एज पर एस्ट्रोलोजी शुक्रको जोन, शुक्र ग्रह भनेको कस्तो, हामीलाई सुख सुविधा भोग दिने ग्रह, होइन, जसले हामीलाई ह्याप्पिनेस दिने ग्रह, त्यो डाइरेक्सनमा गएर हामीले मनी प्लान्टलाई राखिदियौँ भने त्यो मनी त्यसरी नै बिस्तारै मनी फ्लो हुन्छ। अब मनी मनी भन्दा भन्दै मनी प्लान्ट रोपेँ मैले भन्ने गीतै छ नि त, होइन। त्यसै गरी साउथ इस्ट डाइरेक्सनमा राख्यो भने त्यसमा चाहिँ अझ फास्ट मनी ग्रो हुने चान्स चाहिँ हाई हुन्छ। त्यसरी चाहिँ प्लान्टहरूदेखि लिएर हरेक चिज हुन्छ। अब जस्तै अरू फुलहरू लगेर फेरि राख्न भएन साउथ इस्ट डाइरेक्सनमा है, किन रेड कलरको फ्लावरहरू फुल्छ भने राख्न मिल्यो। यसरी चाहिँ कलर पनि हेरेर, होइन, अब फ्लावर भासलाई पनि हेरेर त्यसरी चाहिँ प्लेसमेन्ट गर्नुपर्ने हुन्छ। अब समस्या छ भने कलरहरूलाई पनि अलिकति चेन्ज गर्ने आफूले, जस्तै नर्थतिर छ भने ब्ल्याक ब्लू केही सामान छ भने नर्थतिर राखिदिने, रेड कलर छ भने साउथतिर राख्ने, यसरी हल्का चेन्जेस गरेर पनि घरमा चाहिँ लाइफमा सुख समृद्धिहरू प्राप्त गर्न सकिन्छ।
यो सबै सुनिराख्दाखेरि चाहिँ मलाई अब हुन्छ नि, यो सबै प्रोसेस अलिक एक्सपेन्सिभ पर्न जाला कि एउटा मिडल क्लास फ्यामिलीको लागि, या भनौँ हुन्छ नि, जसलाई चाहिँ अब इच्छुक हुनुहुन्छ, तर अब यो सबै सुन्दाखेरि चाहिँ ओहो, मैले त सबै फेर्नु पर्यो भने त अलि सक्दिनँ कि जस्तो लाग्ने पनि कोही हुनुहुन्छ होला नि, उहाँहरूको लागि चाहिँ हजुरले कस्तो किसिमको एउटा जानकारी दिने प्रयास गर्न सक्नुहुन्छ होला?
अब खास भन्ने हो भने त यसमा त चेन्जेस गर्नलाई त खासै त्यस्तो खर्चै हुने भन्ने त देखिँदैन नि त, होइन?
हजुर,
जस्तै अब आफ्नै गमलाहरूलाई मुभ गर्ने हो, होइन? अब जस्तै रेड कलरको फ्लावर भास छ भने या रेड कलरको फुलहरू छ भने त साउथ इस्टमा लग्न मिल्यो। यदि साउथ इस्टमा कसैले धारा राख्नु भएको छ, घरमा प्रब्लम छ, त्यस्तो हो भने त्यहाँ पुरै रेड पेन्ट गरिदिने या रेड टेप लाएर गर्न सकियो। यो चाहिँ त्यति कस्टली त नहोला पेन्ट गर्ने या सामानहरू मुभ गर्ने। जस्तै आफ्नो लुगाहरू पनि त होइन, जस्तै अब कसैले एउटा रुम लिएर बस्नु भएको छ, अब त्यहाँ चाहिँ सबै सामान त त्यहीँ हुन्छ नि त। अब त्यो केसमा पनि सेन्टरलाई त अलिकति खाली गर्न सकियो नि त, होइन? सेन्टर हल्का खाली गर्ने। अब यदि अब मिरर छ, मिररलाई रिमुभ गर्न सकिएन, अर्को ठाउँ छैन भने सुत्दाखेरि कभर गरेर सुत्ने, होइन? त्यसरी चाहिँ म्यानेज गर्न सकिन्छ, त्यस्तो गाह्रो चाहिँ नहोला।
वाउ। तर यो सबै भनिराख्दाखेरि अघि भर्खर पनि हामीले कुरा निकाल्दै थियौँ नि, आजकल जसको बैठक कोठामा हेऱ्यो भने पनि त्यो सातवटा घोडा चाहिँ दौडिरहेको, त्यसको पनि कति धेरै कुरा रहेछ। आफूतिर दौडिरहेको घोडा रे, यो जसको घरमा पनि गयो भने चार पाँचवटा घर फेर्दै गयो भने त्यो फिफ्थ घरमा भेटिन्छ होला कि। यस्ता धेरै मान्छेहरूले अनलाइनको मार्फतबाट, मान्छेहरूको बोलीको मार्फतबाट विभिन्न यस्ता वास्तुसँग सम्बन्धित चाहिँ यस्ता रेमेडिजहरू भनौँ या यस्ता टोटकाहरू ट्राई गर्नुभएको छ होला। हजुरले सुन्नुभएका यस्ता कस्ता कस्ता छन् र कस्तो कुराहरू चाहिँ यहाँलाई चाहिँ यो चाहिँ अलि विश्वास गर्नु ठिक होइन जस्तो लाग्ने, यहाँको एक्सपिरियन्सका कुराहरू सेयर
अब यो सेभेन हर्स त एकदमै भ्रमै किसिमले फैलिनै रहेको हो, होइन, मार्केटमा। सेभेन हर्सले पैसा दिन्छ, पैसा दिन्छ, पुरा जसले भेटे पनि सेभेन हर्स राखेको हुन्छ। अनि किन राख्नुभएको भने नि यसले त घरमा पैसा वृद्धि गर्छ भन्नुहुन्छ कि। वृद्धि त गर्छ, तर हर्सले के वृद्धि गर्छ त भनेर बुझ्नु पर्यो नि त। हर्स भनेको यस्तो चिज हो कि ऊ त दौडिने हो नि त, दौडिने हो, कुन डाइरेक्सन हो त्यो डाइरेक्सनका एट्रिब्युटलाई पो बुस्ट गर्ने हो त, होइन? जस्तै अब नर्थमा राखेछ, पैसा वृद्धि त हुने होइन नि त, अपर्च्युनिटी वृद्धि गर्छ नि त, त्यसरी हुन्छ, होइन? हर्स चाहिँ अब सेलेक्सन गर्ने तरिका पनि हुन्छ। अब कोही हर्स साइड फर्केको हुन्छ, जस्तै मेरो एकजना क्लाइन्ट हुनुहुन्थ्यो, उहाँले चाहिँ, म वीरगन्ज फिल्ड भिजिटमा थिएँ, होइन, उहाँले मलाई फोन गरेर ल्याउनु भयो, मैले त हर्स प्लेसमेन्ट गरेँ तर रेड कलरको हर्स भयो, जस्तै सनराइज के अरे इन्भाइरोमेन्ट, अरेन्ज कलरको इन्भाइरोमेन्ट भएको, अनि उसले साउथमा चाहिँ प्लेसमेन्ट गरे तर त्यो हर्स त साइड हेर्छ, नर्थ हेर्दैन भन्यो, होइन? अनि अब त्यस्तो हुँदै हुँदैन, हर्स त अब मेरो कन्सेप्टमा के छ, हर्स त आफूतिर हेरेर दौडिन्छ भन्ने हुन्छ नि त। अनि त्यस्तो कहाँ हुन्छ भनेको भिडियो कल गरेर देखाउँदाखेरि त ऊ त साइड दौड्या हर्स भएछ कि, साउथमा राख्दा वेस्ट फेस गरेर दौडिरहेछ हर्स। त्यो रिमुभ गर्नुहोस्, नत्र लाइफ त स्ट्रगल आउने भयो नि त। एक त साउथको एट्रिब्युटलाई बुस्ट गर्ने भयो, यमराजको जोनलाई बुस्ट गर्ने भयो, त्यहाँमाथि ऊ वेस्ट दौडिरहेछ, उसलाई त स्ट्रगल त बढी नै आउने भयो। तपाईँ तुरुन्तै रिमुभ गर्नु भने रिमुभ गराएँ, होइन? अब यस्तै हुन्छ, जस्तै अब हामीले पानीमा दौडेको घोडा हुन्छ सेभेन हर्स, त्यो भयो भने हामीले नर्थ डाइरेक्सनमा राख्न सकियो। अब माटो छ, सनराइज छ, त्यस्तो घोडा छ भने हामीले इस्ट डाइरेक्सनमा राख्न सकियो, होइन? अनि अब धेरै जसो त अरेन्ज कलरकै इन्भाइरोमेन्टको घोडा देखिन्छ बाटो बाटोमा, त्यो भनेको साउथ डाइरेक्सनमा हुनु पर्यो, होइन? तर घोडा चाहिँ कस्तो हुनु पर्यो, जसलाई हेरेछ नि ऊतिर फर्केर दौडेको हुनु पर्यो, त्यो किसिमको हुनु पर्यो। साउथमा राख्नुभयो भने उहाँको घरको स्टेबिलिटी बिल्डअप हुने भयो, मनी फ्लो बढ्ने भयो। अब नर्थमा राख्ने बित्तिकै अपर्च्युनिटीको बिल्डअप हुने भयो। त्यो चाहिँ अलिकति याद गर्नुपर्छ। मार्केटमा घोडाले चाहिँ अति नै गरेको छ कि गर्न।
यो चाहिँ एकदमै, यो बाहेक अरू कुनै यहाँलाई चाहिँ यो अलिकति ओभर हाइप्ड भएको जस्तो लागेका यस्ता कुनै वास्तु
अब घोडा पछि चाहिँ हजुरको यो कछुवाको केसमा पनि छ, होइन? घोडा र कछुवा चाहिँ एकदमै मार्केटमा छ्यापछ्याप्तै भएछ। अब कछुवा पनि कस्तो छ, अब मेटलको कछुवा राख्नु भएको छ, इस्ट डाइरेक्सनमा राख्नु भएको छ, ड्राई। अस्ति मात्र एउटा फिल्ड भिजिटमा गएर आएँ, त्यहाँ पानी राख्नुहोस् कि भने रिमुभ गर्नुहोस् भनेर आएँ, होइन? हामीले चाहिँ मेटलको कछुवा भनेको त हाम्रो साउथ वेस्ट डाइरेक्सनको भयो नि त, मेटलको, होइन, साउथ वेस्टको डाइरेक्सनको भयो, होइन?
अनि अब त्यसलाई त कि पानी राखिसकेपछि ब्यालेन्समा हुन्छ। त्यस कारणले अब कछुवा किन्दा पनि सकेसम्म तल बेस भएको कछुवा किन्नु पर्यो होइन। त्यो जुन होलो खालको कछुवा आउँछ नि सिसाको, त्यो सिसाको कछुवाले केही पनि काम गर्दैन होइन। किनभने कछुवा भनेको लक्ष्मीलाई होइन, अब लक्ष्मी स्थिरताको लागि हेभी हुनु पर्यो, त्यो किसिमको कछुवा ल्याउनु पर्यो।
हेभी हुनु पर्यो।
यदि क्रिस्टल कछुवा छ भने फेरि साउथमा लगेर राख्न मिलेन, त्यो चाहिँ नर्थ इस्टमा या नर्थमा राख्न मिल्यो। त्यसरी चाहिँ कछुवाले पनि गर्न चाहिँ मार्केटमा चाहिँ है
भ्रम फैलाएको छ। हजुरले हलो भन्ने कुरा गरिराख्नु हुँदाखेरि मलाई याद आयो होइन, कतिपयले चाहिँ यस्तो पनि भन्नुहुँदो रहेछ कि हामीले घरमा पूजा गर्ने देउताहरू पनि जुन हुनुहुन्छ, कति जस्तो हामीले ढलोटको भगवान्हरू पूजा गर्छौँ नि होइन, त्यो पनि भित्र खोक्रो खालको हुनुहुन्न, त्यो पनि भरी खालको पूजा गर्नुपर्छ भन्ने खालको पनि मैले सुनेको थिएँ।
एकदम छ। हजुर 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 हजुर।
यो कतिको हो होइन होला?
अब भगवान्को केसमा पनि खास गरेर त्यस्तै नै अप्लाई हुन्छ होइन, किनभने होलो हुने बित्तिकै हामीलाई चाहिँ त्यो त्यहाँको एनर्जी चाहिँ हामीले स्मुथली पाउँदैनौँ भन्ने कुरा छ होइन।
हजुर हजुर।
किनभने ब्लक भएको भगवानै राम्रो, उसले चाहिँ हामीलाई स्टेबिलिटी दिने भयो, स्थिरता दिने भयो घरमा भन्ने कुरा छ। अब भगवान्को केसमा चाहिँ अर्को एउटा पनि जोडिहालेँ तपाईँले यो सँगसँगै, जस्तै अब हामीले भगवान् किन्दाखेरि पनि एउटाभन्दा बढी भगवान् पूजा नगर्ने होइन। जस्तै अब गणेश हाम्रो कस्तो ट्रेन्ड छ भने जो कोही आए पनि गणेश होइन गिफ्ट गर्ने चलन छ नि त, जसले पनि गणेश गिफ्ट गरेको छ।
हो।
मेरो घरमा 14वटा गणेश थिए कि सबैले दिँदा दिँदा जसले पनि गणेश दिएछ, जसले पनि गणेश दिएछ।
ओहो। अँ।
अब त्यो केसमा चाहिँ घरमा धेरै गणेश हुँदा पनि कन्फ्युजन क्रिएट हुन्छ होइन। अब त्यो केसमा चाहिँ मैले कुनै मन्दिरमा दिएँ, कहिले कसैलाई दिएँ होइन, कसैले पूजा गर्छु भन्नुभएकोहरूलाई दिएर पठाएँ, त्यस्तो चाहिँ हुन्छ है।
ए। हजुर हजुर।
अनि त्यही भएर हजुर हजुर होइन ठिकै छ भन्नुहोस् न।
भनेपछि सरी इन्टरप्ट गरिहालेँ है। जस्तो हाम्रो घरमा पनि एकदमै धेरै चलन छ यस्तो बुद्धको मूर्ति दिने अनि आर्य तारा के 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 भनेर जुन ढलोटको मूर्तिहरू दिने चलन छ र हाम्रो घरमा पनि हामी धेरै सजाएर पनि प्रयोग गर्छौँ होला कतिले होइन।
हजुर हजुर हो हजुर हजुर हजुर।
भनेपछि यसरी हामीले भगवान्को यस्तो मूर्तिहरू लिएर आएर घरमा राखेको पनि राम्रो होइन त्यसो भए?
पूजा गर्ने स्थानमा चाहिँ भएन होइन। अब सोपिसको हिसाबमा त अब कसैले गिफ्ट दिएको भन्ने भयो होइन। अब गणेशलाई चाहिँ हामीले शुभ लाभको हिसाबले भयो, अनि गणेशले चाहिँ धेरै फैलाउँछ भन्ने हिसाब पनि कन्सेप्ट छ क्या हाम्रो चाहिँ। अनि त्यस कारणले गणेशको मूर्तिलाई चाहिँ धेरै नराख्दै राम्रो भनिन्छ। अब सकेसम्म कसैलाई पनि गिफ्ट दिँदाखेरि भगवान् दिनुभन्दा अरू केही सोपिसहरू दिने।
ए हजुर।
तर अब यति पनि फेरि आउँछ होइन, जस्तै अब टाउको मात्रै भएको पनि हुन्छ नि त, जस्तै भैरवको, अब कतिजनालाई त मैले पनि भैरवको फोटोहरू दिएँ पहिला थाहा नहुँदाखेरि, तर भैरवको त्यो जुन हेड मात्रै भएको कुनै पनि मूर्ति चाहिँ घरमा राख्नु चाहिँ खास राम्रो मानिँदैन है। त्यो पनि याद गर्नुपर्ने हुन्छ। जुन पनि हामीले मूर्तिहरू किनेर ल्याउँछौँ या युज गर्छौँ त्यसको चाहिँ बडी हुनु पर्यो, त्यस्तो किसिमको मूर्तिहरू चाहिँ घरमा राख्दा राम्रो होइन। अब मेन कुरा त अलिकति पूजा गर्दाखेरि चाहिँ ध्यान दिनुपर्छ। अब एक भित्ताभन्दा ठुलो जुन हुन्छ नि त, ठुलो ठुलो भगवान् पूजा नगर्ने, सकेसम्म उभिएको भगवान्हरू पूजा नगर्ने होइन, त्यस्तो चाहिँ भनिन्छ। अब मान्यता छ शास्त्रमा चाहिँ यिनीहरूमा चाहिँ।
अरू यस्ता कुनै मान्यता जुन हामीले भगवान्हरूसँग सम्बन्धित घरमा पूजा गर्ने भगवान्हरू जस्तो हजुर भन्नुभयो सोपिसको लागि ठिकै छ, तर पूजा गर्ने ठाउँमा चाहिँ सकभर एउटा भगवान् राख्नु भन्नुभयो, तर फेरि कतिजनाले यो पनि मान्यता राख्नुहुन्छ कि हाम्रोमा चाहिँ 5वटा भगवान् चाहिँ राख्नुपर्छ होइन, पूजा गर्ने ठाउँमा चाहिँ 5वटा देवता भएको राम्रो भन्ने पनि कुराहरू सुन्नमा आउँछु।
हजुर हजुर हजुर। पाँचवटा एउटै भगवान्को एउटाभन्दा बढी मूर्ति भएन, पाँचवटा त अब पञ्च तत्त्वको हिसाबले गर्ने भयो नि त।
हजुर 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 एक्ज्याक्टली हजुर
त्यसमा चाहिँ तपाईँको शिव आउँछ, विष्णु भयो, गणेश भयो, देवी भयो, त्यसरी पाँचवटा होला।
हजुर।
एउटै मूर्ति पाँचवटा राख्नु भएन।
ए एउटै मूर्ति होइन, मलाई सायद मैले यो कन्भे गर्दाखेरि अलिकति मिस्टेक भयो होला, तर 5वटा देवता चाहिँ राख्नु भन्ने देव देवताको कुरा चाहिँ मैले ए 5वटासम्म राख्दा हुने भयो होइन।
हजुर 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 हजुर, त्यो चाहिँ राख्न मिल्छ, त्यो चाहिँ राख्न मिल्छ। हजुर
त्यो राख्दाखेरि पनि यो देउता चाहिँ हामीले घरमा राख्दाखेरि यस्तो किसिमले पूजा गर्नु पऱ्यो, त्यो भएर राख्न नहुने भन्ने त्यस्तो कुनै कुरा गर्छ वास्तुले या एस्ट्रोलोजीले?
हजुर। त्यसमा चाहिँ शिवलिङ्गको केसमा चाहिँ भन्छु है, शिवलिङ्गलाई चाहिँ हामीले शुद्ध गरेर पूजा गर्नुपर्ने भएको हुनाले होइन, अब अरू भगवान् मूर्तिहरूलाई त अब गरिन्छ नै होइन, अब त्यसमा खासै केही ऊ भएन होइन। शिवलिङ्गमा चाहिँ कस्तो भने शिवजी भनेको चाँडै अब अलिकति पूजाले पनि खुसी हुने, अलिकति नमिल्यो भने रिसाउने खालको होइन, एकदम तुरुन्तै चेन्ज एक्टिभिटिज दिन्छ भन्ने हाम्रो शास्त्रमा लेखिएको छ होइन।
त्यही भएर शिवलिङ्गलाई पूजा गर्दाखेरि आफू शुद्ध भएर पञ्चामृत बनाएर पूजा गर्न सकियो भने चाहिँ शिवलिङ्ग घरमा राख्दा हुन्छ, नत्र भने शिवलिङ्ग एउटा चाहिँ घरमा नराख्दा राम्रो चाहिँ भन्छु मैले। हजुर।
हामी नेवारहरूको चाहिँ फेरि के पर्यो भने कि हाम्रो जेमा पनि मर्दा पर्दा जे होस् भतेरमा पनि हाम्रो मासु चढाउनु पर्ने होइन। यो सानो ज्ञान चाहिँ के छ भने कि मासु खाने र मासु चढाउन नहुने गणेशको चाहिँ हामीलाई ज्ञान छ होइन, तर हामीलाई विस्तृत रूपमा त्यति धेरै जानकारी अरू कुराको नहुन पनि सक्छ होइन। यदि यहाँले चाहिँ हामीलाई सजेस्ट गर्नुहुने हो भने चाहिँ हामीले पूजा गर्दाखेरि कस्तो भगवान्हरू चाहिँ सकभर राखेको राम्रो, या जस्तो शिवलिङ्गको हामीले कुरा गर्दाखेरि यदि हामीले एकदमै विधि पुर्याएर गर्न सक्छौँ भने गरेको ठिक, नत्र नगरेको राम्रो भन्नुभएको जस्तै बेसिक एकदमै डिपमा नगए पनि बेसिक लेभलमा चाहिँ घरमा राख्न हुने आइडियल देवता या कस्तो साउन्ड गर्यो आइडल देवताहरू र धेरै उ गर्न सकिँदैन भने सहज रूपमा पूजा गर्न सक्ने देवताहरू चाहिँ कस्तो हुन्छ होला?
मेन कुरा त हामीले जेनरली यसो बुझ्नु पर्दाखेरि घरमा सुख शान्ति समृद्धि चाहियो, सबैलाई धन चाहियो होइन, त्यसमा घरमा सुख चाहियो, बच्चाहरूको होइन उपलब्धि ग्रोथ चाहियो। अब त्यसको लागि चाहिँ मेरो हिसाबले होइन मेन कुरा त हामीलाई चाहिँ सबभन्दा पहिला हामीले कस्तो छ भने हामीले अर्काको वाइफलाई बढी पूजा गर्छौँ। जस्तै लक्ष्मी विष्णुको वाइफ, अनि विष्णु त पूजा गर्दैनौँ होइन, लक्ष्मीलाई मात्रै पूजा गर्छौँ नि त। लक्ष्मी भनेको त अर्काको वाइफ हो नि त, अर्काको वाइफलाई त खुट्टै ढोक्न गयो भने त कहाँ आउँछ त सजिलै, हो कि होइन भन्नु न। त्यो केसमा चाहिँ मैले के भन्छु भने पहिला विष्णु पनि राख्नुहोस् होइन। विष्णुलाई हामीले अब नारायण भनेर पनि मार्केटमा पाइन्छ। अब विष्णु भन्दा कोही कोहीले कस्तो भने विष्णु भनेको कस्तो देवता हो भनेर सोध्ने क्लाइन्ट पनि हुनुहुन्छ मेरो।
हजुर हजुर,
एकजना युकेको क्लाइन्ट हुनुहुन्थ्यो, विष्णु भने कस्तो देवता हो म्याम भनेर फोन गरेर ल्याउनु भएको थियो कि। अब लक्ष्मी नारायण भन्ने बित्तिकै उहाँले बुझिहाल्नु भयो फेरि। त्यही भएर विष्णु भनेकै नारायणको अवतार नारायणै हो। लक्ष्मी नारायणको बसेको फोटो होइन, जस्तै लक्ष्मीलाई हामीले पूजा गर्दा विष्णु पनि पूजा गर्नु पर्यो। श्रीमान पूजा गरिसकेपछि श्रीमती त अलरेडी आउँछ नि त, लक्ष्मी त बास गर्ने भयो। अब लक्ष्मी बास गर्ने भएपछि लक्ष्मी त आयो, अब त्यहाँ शुभ लाभ चाहियो नि हामीलाई त। शुभ लाभ दिने गणेश भनेको गणेश होइन, गणेश राख्नु पर्यो। गणेश भनेको कस्तो देवता भने लक्ष्मीको छोरै भनौँ न, मागेको छोरा भन्छ कि, मानेको छोरा होइन। त्यो पार्वतीसँग एउटा ग्रन्थमा लेखेको छ, पार्वतीको दुईटा तिनवटा सन्तान भयो नि त, छोरी एउटा छोरा दुईटा होइन। त्यसमा चाहिँ गणेशलाई लक्ष्मीले मागेर लिएको भनिन्छ। त्यस कारणले गणेश जहिले पनि लक्ष्मीसँग एट्याच होइन, अब फोटोदेखि लिएर हरेक चिजमा गणेश र लक्ष्मीको त कम्बिनेसन छ नि त। त्यस कारणले नारायण लक्ष्मी भित्राउने हो भने नारायण पूजा गर्नु पर्यो, नारायण राखिसकेपछि लक्ष्मी राख्नु पर्यो, लक्ष्मी राखेपछि गणेश त आइहाल्यो, छोरा परिवार आयो। ल हामीले पैसा त भित्रायौँ, कमायौँ, करोडौँ कमायौँ, तर अब ब्याङ्क त चाहियो नि त, स्थिरताको लागि त के गर्ने त, कुबेर राख्नु पर्यो होइन।
स्थिर हुनु पर्यो।
त्यस कारणले यो चारवटा देवता चाहिँ छोड्नु हुँदैन भन्छु मैले चाहिँ। लक्ष्मी मात्रै भित्राउने, लक्ष्मीलाई मात्रै पूजा गरेर चाहिँ घरमा पैसाको स्टेबिलिटी चाहिँ रहँदैन। त्यसमा चाहिँ ब्याङ्क चाहियो चाहियो। हामीले कमाएको पैसा हामीले ब्याङ्कमा नराख्यो भने घरमा त कति दिन टिक्छ र होइन। त्यो हिसाबले चाहिँ लक्ष्मी नारायण गणेश चाहिँ अनि कुबेरजी यो जसरी भए पनि राख्नुपर्छ भनेर चाहिँ भन्छु मेन।
फेरि कतिजनाले जसले अहिले हेरिराख्नु भएको छ हामीलाई, उहाँहरूको घरमा एउटा सेट भगवान्को भइ नै रहेको हुन्छ होइन। अब के गर्ने त? सायद लक्ष्मी र गणेश सबैको घरमा हुनुहुन्छ होला, तर अब अरू देवी देवता र कुबेर त अझै सायद कम हुनुहुन्छ होला होइन। अब यो समयमा चाहिँ हामीले के गर्ने त, भइरहेको देवतालाई चाहिँ के गर्ने त?
अब यस्तो हुन्छ नि, अब लक्ष्मी छ भने विष्णुजी पनि किन्न त पाइन्छ नि त। विष्णुजीको मूर्ति एउटा किनेर ल्याउने, अनि कुबेरजीको मूर्ति पनि पाइन्छ किनेर ल्याउने। अब पहिला पहिला त मम्मीहरूको पालामा लक्ष्मी मात्रै पूजा गर्ने चलन हो नि त। मेरो घरमा पनि तिहारमा चाँदीको लक्ष्मी र गणेश मात्रै छ होइन। अब जब मैले पूजा गर्न थालेँ, मैले पूजा गर्न थालेको मेरो घरको आफ्नै घरको सासूले ह्यान्डओभर गर्नुभयो भनौँ न। अब त्यो पूजा गर्न थालेको मेरो 8 वर्ष जति भयो, 8-9 वर्ष भयो मैले हेर्न थालेको। मैले चाहिँ पहिला अब फर्स्ट टाइममा त मैले अब नारायण राखेर ल्याउने पूजा किन्न जाने कन्डिसन मतलब छ नि, टाइम नमिलेर मैले चाहिँ सुपारीलाई विष्णु मानेर पूजा गरेँ। त्यसपछि किनेर ल्याएर चाहिँ फुल गरेको छु होइन। त्यसरी नै सकिन्छ भने मूर्ति ल्याएर पूजा गरिहाल्ने, होइन भने सुपारीमा तल पैसा राख्ने, सुपारी राख्ने, जनै एउटा ल्याएर विष्णु सम्झेर परिवार बनाउन चाहिँ सकिन्छ। त्यो एउटा गर्न सकिन्छ।
अब यदि मेरो घरमा मानौँ, हाम्रो कसैको घरमा हजुरले भन्नुभयो जस्तो देउताहरू चाहिँ विभिन्न किसिमका देउताहरू कि माछा मासु नखाने देउता, कसैको कस्तो हुन्छ, कसैले गिफ्ट दिनुभयो कृष्ण भगवान् पनि पूजा गरिरहनु भएको हुन्छ, अब कसैले गिफ्ट दिनुभयो सरस्वती पनि त्यहीँ हुनुहुन्छ, अनि माछा मासु खाने गणेश पनि त्यही हुनुहुन्छ, भोज भयो माछा मासु खाने गणेशलाई पनि चढाइया हुन्छ। देउता त सबै एकै ठाउँमा हुनुहुन्छ नि त। अनि अब कतिको यो पनि हुन्छ, गीता पाठ गर्ने बानी हुन्छ कसैको होइन, गीताको किताब पनि त्यही हुन्छ, स्वस्थानी हुन्छ। यो चाहिँ हाम्रो एउटा जेनरल घरको कुरा गर्नु पर्दाखेरि होइन, या भनौँ माछा मासु नखाने खालको घर भए तापनि अब यस्तो कन्डिसनमा चाहिँ के गर्ने त नि?
अब माछा मासु चलाउने हो भने चाहिँ गणेशको जुन मासु माछा चढाउँदाखेरि अब मासु खाने नै गणेश राख्नु भयो होला त, मासु माछा चढाउनु भयो नि होइन, त्यो केसमा चाहिँ अब गणेशलाई अलग राखेर चढाउन सकिन्छ, त्यसरी गर्न चाहिँ मिल्यो। अब नत्र सबैको अगाडि चाहिँ त्यसरी चलाउनु चाहिँ मिल्दैन, किनभने कुनै भगवान्ले खानुहुन्छ, जस्तै नारायणलाई नै हाम्रो माछा मासु चल्दैन नि त, त्यो हुन्छ। अब लक्ष्मीलाई त जेनरली चढाउनुहुन्छ नि, नेवार समुदायमा त लक्ष्मी पूजा गर्दाखेरि होइन पुरा भेराइटिज अफ मासु पकाएर चढाइन्छ नि, त्यो बेलामा चाहिँ हामीले नारायणलाई त्यही भएर त्यो सुपारीलाई चाहिँ नारायण मानेर पनि गर्न चाहिँ सकिन्छ त्यसरी लक्ष्मी पूजाकोमा चाहिँ।
यो सबै कुरामा चाहिँ एउटा छोटो एड गरिदिनुहोस् न। अघि हामीले अघि कुराकानी गर्दा गर्दै घरको वरिपरि 45वटा भगवान्को कुरा यहाँले अलिकति भन्नुभएको थियो, त्यसलाई चाहिँ मलाई थोरै थाहा पाउन मन लाग्यो, कस्तो हो के हो त्यो थोरै भनिदिनुहोस् न।
हाम्रो चाहिँ खास कस्तो हुन्छ भने घरको कुनै पनि घरमा चाहिँ हाम्रो 45 देवता भनेर भन्छौँ होइन, 45वटा देवी देवताले हामीलाई रुल गरे हुन्छ कि घरमा चाहिँ। अनि अब त्यसमा चाहिँ तपाईँको जुन सेन्टरमा ब्रह्माजीकै होइन अब रुल गरे हुन्छ ब्रह्माजीले। अनि यसरी नै जुन त्यो डोरहरूमा पनि योसँग कनेक्सन त्यही डोर हुन्छ। 45 देवतामा जस्तै हाम्रो साउथ डाइरेक्सनमा हाम्रो यमराजले रुल गर्छ भने अब नर्थमा गइसकेपछि हाम्रो कुबेरको एरिया हुन्छ होइन, त्यसरी नै बस्या हुन्छ। अब यो त 45 देवता त अब धेरै नै फेरि लामो होला होइन।
भनेपछि त्यसको अलाइनमेन्ट अनुसार पनि हामीले मिलाउनु पर्ने हुन्छ।
अब देवता अनुसार पनि हामीले चाहिँ सकेसम्म सेन्टरलाई क्लिन गर्ने भन्नुको मतलब त्यो ब्रह्माजीलाई नै हामीले ब्यालेन्समा राख्ने भन्ने कुरा चाहिँ आउँछ। ब्रह्माजी भनेको क्रिएसनको देवता भयो नि त, त्यस कारणले ब्रह्माजीलाई नै ब्यालेन्समा राख्नको लागि ब्रह्मस्थान क्लिन गर्ने। अब नर्थ इस्ट डाइरेक्सन क्लिन गर्नु भन्नुको मतलब शिवजीहरूको बास हुने भयो, शिवजी हुन्छ, गणेश हुन्छ होइन, त्यसको लागि क्लिन गर्ने भयो। नर्थ डाइरेक्सनमा हामीले लक्ष्मी कुबेर हामी अघि पनि कुरा गऱ्यौँ, लक्ष्मी कुबेरको बास हुने भएको हुनाले त्यो ठाउँमा पनि हामीले क्लिन गर्ने होइन, किनभने लक्ष्मीजी आउनलाई सहज होस् भनेर होइन, त्यो चाहिँ हामीले म्यानेज गर्न चाहिँ सकिन्छ त्यसरी।
अनि कतिपयले चाहिँ घरको भर्याङ मुनिहरूको पनि कुरा गर्नुभएको मैले सुनेको थिएँ होइन, घरको भर्याङ मुनि सफा राख्नुपर्ने यस्ता सानो सानो जुन हाम्रो डे टु डे लाइफमा हुने खालका यस्ता वास्तुसँग सम्बन्धित कुराहरू हुन्छ नि, यस्ता रेगुलर लाइफको लागि हेल्पफुल हुने टिप्सहरू सेयर गरिदिनुहोस् न कुनै पाँचवटा। जस्तो एउटा त मैले भनिहालेँ, मैले सुनेको यो अब कतिको राइट हो रङ हो मलाई थाहा भएन होइन, घरको भर्याङ मुनि सधैँ खुल्ला ओपन राख्नु भन्ने खालका कुराहरू, यस्ता पाँचवटा टिप्स जुन हाम्रो भ्युवर्सहरूको लागि जुन यति चाहिँ यहाँहरूले सकभर म्यानेजेबल सजिलो केही कुराहरू चाहिँ आफ्नो डे टु डे लाइफमा चाहिँ प्र्याक्टिस गर्नुभयो हुन्थ्यो खालको।
अब यस्तो भर्याङ मुनि चाहिँ हामीले टोयलेट राख्न भएन होइन। अब अहिलेको टाइममा चाहिँ अब भर्याङ मुनिलाई पनि हामीले युज गर्ने भन्ने केसमा अब के गर्ने त भन्ने कुरा आउँछ। त्यहाँनिर चाहिँ हामीले केही सेल्फहरू ऱ्याकहरू बनाएर चाहिँ राख्न मिल्यो होइन, टोयलेट मात्र अभोइड गर्नु पर्यो। अब सेन्टरमा चाहिँ हामीले कुनै पनि फर्निचर राख्न भएन। सेन्टरमा हामीले सकेसम्म ब्लू कलर होइन, ब्लू ग्रिन कलर ब्ल्याक कलरको म्याट्रेसहरू राख्न भएन होइन सेन्टरमा। अनि अर्को एउटा चाहिँ तपाईँको साउथ डाइरेक्सनमा गएर चाहिँ हामीले अब मैले त कलरै फोकस गरेँ किनभने कलरलाई नै अलिकति सहज मान्छेले चेन्जेस गर्न सहज आउने भएको हुनाले साउथ डाइरेक्सनमा गएर डार्क कलरको होइन, अब जस्तै ट्रायङ्गल सेपको, अहिले त अब वास्तु घडी भनेर ट्रायङ्गल सेपमा पनि देखिरहेछ होइन, ट्रायङ्गल सेपको कुनै पनि चिजहरू होइन, यिनीहरू चाहिँ साउथ डाइरेक्सनमा नराख्नु होला, वेस्ट डाइरेक्सनमा नराख्नु होला भन्छु होइन।
अनि अब जुन आग्नेय कोणमा गएर पानीको स्रोत युज नगर्नुहोस् भनेर भन्न चाहन्छु हैन। अनि अब नर्थ इस्ट डाइरेक्सनमा गएर चाहिँ जुन हाम्रो ईशान कोण हो त्यो कोणमा गएर चाहिँ जस्तै अब हाम्रो कस्तो यहाँ जेनरल बानी कस्तो हुन्छ भने लुगा खोल्यो एउटा कर्नरमा फाट्ट फाल्ने बानी हुन्छ नि त, त्यो पनि नर्थ इस्ट डाइरेक्सन नपरोस्, त्यसलाई चाहिँ अलिकति अभोइड गरिदिनुहोस् भन्न चाहन्छु।
यदि कसैले आफ्नो जीवनमा फिटिक्कै नै पटक्कै वास्तु मान्नुहुन्न भने चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हामीले चाहिँ अब लाइफलाई सुख समृद्धि प्राप्तको लागि चाहिँ जुन भाग्य वास्तु र कर्मलाई ब्यालेन्स गरेर लग्न सक्यो भने चाहिँ राम्रो हुन्छ हैन। यदि अब वास्तु मान्नुहुन्न भन्ने केसमा हजुरले क्वेसन सोध्नु भएको थियो हैन, वास्तु नमान्ने केसमा चाहिँ कस्तो हुन्छ भने उहाँहरूले मेरो भाग्यको दोष हो, अब गाह्रो भइरहेछ, आफूले पहिला जन्ममा लेखेर ल्याएको भएर त्यही कर्म भोगिरहेछु भन्ने किसिमको उहाँहरूले चाहिँ त्यस्तो सोचाइ भइरहेको हुन्छ क्या उहाँहरूलाई। तर त्यो मिलायो भने चाहिँ उहाँहरूले कति खुसियाली फैलिन्छ घरमा हैन भन्ने कुरा चाहिँ त्यति ध्यानमा नदिने भएको हुनाले चाहिँ अलिकति गाह्रो हो, तर वास्तु चाहिँ मान्नुपर्छ भन्छु मैले।
अहिले त हजुरले न्युमरोलोजी पनि सिक्दै हुनुहुन्छ होइन, यो कुरामा पनि मलाई भविष्यमा हजुरलाई बोलाएर लामै कुराकानी पनि गर्न मन छ योसँग सम्बन्धित, जब हजुरलाई यसको बारेमा म सहज रूपमा कुराकानी गर्न सक्छु भन्ने एउटा कन्फिडेन्स आएपछि होइन, किनभने I think अहिलेको समयमा चाहिँ मान्छेहरूलाई न्युमरोलोजीतिर पनि एकदमै धेरै विश्वास पनि बढिरहेको छ। र यो भन्दा भन्दै चाहिँ हामी एकदमै अन्त्यतिर आइसक्यो कार्यक्रमको। अब चाहिँ मैले यहाँको लागि केही प्रश्नहरू लिएर आएको छु, यो चाहिँ हजुरले जति सक्दो छिटो छोटो आन्सर दिनु पर्यो होइन, यो चाहिँ हाम्रो ऱ्यापिड फायर है त। ल म प्रश्न सुरु गरौँ त?
हजुर हुन्छ।
ल यो चाहिँ सबै हामीले वास्तुसँग सम्बन्धितै प्रश्नहरू लिएर आएका छौँ, हजुरलाई लागेको उत्तरहरू हजुर दिइदिनुहोस् है त। उत्तर फर्किएको घर सधैँ शुभ हुन्छ, यो मिथक हो कि सत्य?
सही हो।
उत्तर पूर्व ईशान कोणमा शौचालय हुनु वास्तु अनुसार ठुलो गल्ती हो, यदि छ भने समाधान के हुन्छ?
अब यसमा चाहिँ समाधान गाह्रै हुन्छ हैन, यसलाई रिमुभ गर्ने बाहेक अर्को समाधान चाहिँ हुँदैन नर्थ इस्ट डाइरेक्सन।
ओके। वास्तुले साँच्चै मानिसको भाग्य परिवर्तन गर्न सक्छ कि यो केवल भ्रम हो?
होइन, वास्तुले त भाग्य परिवर्तन त हुन्छ हजुरको, हजुर धेरै नै सहज हुन्छ लाइफलाई।
टाउको उत्तरतर्फ राखेर सुत्ने वास्तुमा किन नो मानिन्छ?
अब त्यो खास गरेर अब नर्थ डाइरेक्सन भनेको अब म्याग्नेटिक जोन पनि भयो, त्यो हिसाबले पनि त्यतातिर टाउको हेडबोर्ड गरेर सुत्नु हुँदैन भनेर चाहिँ भनिन्छ है।
ओछ्यान अगाडि ऐना हुनु सामान्य कुरा कि नकारात्मक ऊर्जा ल्याउने कारण?
नकारात्मक ऊर्जा ल्याउने कारणै हो।
भाँचिएका वा बिग्रिएका सामान घर राख्दा धन र सकारात्मक ऊर्जा रोकिन्छ, यो कतिको सही हो?
एकदम सही, 100% सही हो यो चाहिँ।
उत्तरतर्फ किचन हुनु वास्तु अनुसार गलत हो भएमा सजिलो समाधान के हुन सक्छ?
अब उत्तरतिर किचन छ भने चाहिँ अब हामीले त्यो जुन कुकिङ रेन्जको मुनि अब त्यो के भन्छ ग्रिन कलरको स्टोन एउटा केही राखेर या ग्रिन कलरको प्लान्टहरू राखेर चाहिँ रेमेडी गर्न सक्छौँ।
बेडरुमभित्र बिरुवा राख्दा ऊर्जा वा निद्रामा असर पर्छ, मिथक कि वैज्ञानिक तथ्य?
यो चाहिँ वैज्ञानिक तथ्य मान्नुपर्छ, मिथक चाहिँ होइन।
बेडरुममा मन्दिर वा भनौँ पूजास्थान राख्नु वास्तु अनुसार ठिक छैन, किन?
अब यो मानिसको एनर्जी र भगवान्को एनर्जीसँग क्ल्यास हुन्छ, त्यस कारणले राख्न मिल्दैन।
लभली। घरमा अव्यवस्था क्लटर हुँदा ऊर्जा प्रवाहमा असर पर्छ, यो कतिको सत्य हो?
एकदम 100% नै हो। हजुर,
कस्तो चित्त बुझे जस्तै गरेर भन्नुभयो हजुरले।
100% सत्य हो यो। क्लटर छ भने घरमा चाहिँ एक किसिमको झैझगडाहरू, सानोतिनो रोग लागिराख्ने, मनमुटाव भइराख्ने चाहिँ एकदमै हुन्छ यो।
भनेपछि घरमा सरसफाइ गर्नु पर्यो। दक्षिणतर्फ फर्किएको मुख्य ढोका अशुभ मानिन्छ, यो सोच कतिको सही हो?
अब दक्षिणतिरको डोरलाई खास त अशुभै मानिन्छ होइन, किनभने यमराजको जोन होइन, नैऋत्य राक्षसको जोन, त्यस कारणले चाहिँ अलिकति सकेसम्म दक्षिण फेस नगर्दै राम्रो।
घर भत्काए बिना पनि वास्तु दोष सुधार्न सकिन्छ, सबैभन्दा सजिलो उपाय के हो?
पाइरा वास्तु रेमेडी।
नत्र म भन्नुभए पनि हुन्छ हजुरले, मलाई कन्ट्याक्ट गर्नुभयो भने चाहिँ म मद्दत गरिदिन सक्छु भनेर। मनी प्लान्ट राख्दा धन आकर्षित हुन्छ, यो केवल ट्रेन्ड हो कि वास्तुमा आधार छ?
यो वास्तुमै आधार हो, मनी प्लान्टले मनी ल्याउँछ।
घरको भित्ताको रङले मनस्थिति र ऊर्जा प्रभाव पार्छ, वास्तु अनुसार कतिको महत्त्वपूर्ण हो?
अब कलरहरूले त चेन्जेस त ल्याउँछ लाइफमा।
बिम मुनि सुत्नु सामान्य कुरा कि स्वास्थ्य र ऊर्जामा असर पर्ने कुरा?
स्वास्थ्यमा असर पार्छ।
घरको प्रवेशद्वार नजिक जुत्ता वा फोहोर राख्नु अशुभ मानिन्छ, किन?
एकदम 100%। अब यो त पस्ने बेलामै नेगेटिभ एनर्जी आफूले एब्जर्ब गरेर घरभित्र पसेपछि घरमा त यत्तिकै पनि नेगेटिभ फ्लो हुने भयो। त्यस कारणले सकेसम्म जुत्ताहरू राख्नु भएको छ भने छोपेर राख्नु होला या ऱ्याक बनाएर राख्नु होला।
वास्तुले सम्बन्ध र पारिवारिक सामञ्जस्यमा प्रभाव पार्छ, कतिको सत्य हो?
यो त सत्य नै हो हजुर।
घरमा एक्वेरियम राख्नु राम्रो भाग्यको सङ्केत त हो, राख्नलाई सही दिशा कुन हो?
North direction.
बेडरुममा इलेक्ट्रोनिक सामानले वास्तु ऊर्जा बिगार्छ, यो कतिको सही हो?
यो पनि सही नै हो।
एउटा सबैभन्दा ठुलो वास्तु मिथक के हो जुन मानिसहरूले अन्धविश्वास जस्तै मान्छन् र एउटा सरल सत्य के हो जुन सबैले बुझ्नुपर्छ?
अब यो जथाभावी पाउने चिजहरू जस्तै अनलाइनमा हेरेर, जस्तै हर्सकै कुरा गऱ्यौँ, सेभेन हर्सको हामीले पहिला पनि कुरा गऱ्यौँ, जुन कछुवाको कुरा गऱ्यौँ, अब जस्तै हात्तीको कुरा हुन्छ होइन, यिनीहरू सामानहरूले हामीलाई घरमा चाहिँ सुख शान्ति आउँछ, पैसा धन आउँछ भनिन्छ, खास गरेर धन सम्पत्तिको वृद्धि हुन्छ घरमा भनिन्छ, तर त्यो चाहिँ होइन, त्यो बुझेर किन्नुपर्ने हुन्छ। अब घोडा हात्तीको केसमा पनि अब सुँड माथि उठेको तल फर्केको यस्तो हुन्छ, हर्सको पनि फ्रन्ट फेसको साइड फेसको त्यो हुन्छ। त्यस कारणले अलिकति बुझेर मात्रै सामान किन्नु होला भनेर भन्न चाहन्छु है म यसमा चाहिँ।
हामी कार्यक्रमको अन्त्यतिर आइपुग्यौँ होइन। धेरै भ्युवर्सहरूले चाहिँ उहाँहरूको लागि पनि केही छोटो मिठो सन्देश दिइदिनु भए हुन्थ्यो हाम्रो म्यामले भनेर सोचिरहनु भएको होला। उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्थ्यो आजको यो पडकास्टको माध्यमबाट चाहिँ?
अब यसमा चाहिँ घरमा सकेसम्म वास्तु मिलाएर बस्नु होला होइन। अब सामान सिफ्ट गर्न सक्नुहुन्न, नयाँ सामान ल्याउन सक्नुहुन्न भने हजुरहरूले घरभित्रै भएको सामानलाई म्यानेज गर्नु होला, कलर कम्बिनेसनलाई म्यानेज गर्नु होला, एन्टी कलर नपारिदिनु होला होइन। त्यसरी चाहिँ हजुरहरूले सकेसम्म वास्तुलाई फलो गरिदिनु होला, घरमा सुख शान्ति समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। Thank you.
Thank you so much ma'am, आइदिनु भयो, कति इन्फर्मेसनहरू सेयर गरिदिनु मलाई एकदमै I'm pretty sure यो सानो समयमा चाहिँ धेरै कुराहरू हामी समावेश गर्न अझै पनि सफल भएका छैनौँ होला। And I really look forward कि आगामी दिनहरूमा चाहिँ हजुरसँग अझै आएर मलाई चाहिँ एस्ट्रोलोजीसँग सम्बन्धित या भनौँ न्युमरोलोजीसँग सम्बन्धित अझै धेरै कुराहरू पनि गर्न मन छ, आगामी दिनमा त्यो पनि गर्न पाइयोस्। अनि thank you so much आज आइदिनु भएकोमा।
हजुर, हस्, thank you हजुरलाई पनि मलाई बोलाइदिनु भएकोमा। हस्, thank you.
Alright, everyone, take care of yourself and we'll see you next time. Till then, bye.